Safe, orderly and dignified foreign employment and social security. यो विषयमा चाहिँ यो सेसन सुरु गर्दैछु। म होम पाण्डे, एनआरएनए आइसिसीको सेक्रेटरी र म अहिले अस्ट्रेलियामा बस्दै आएको छु र पेसागत रूपमा म कम्प्युटर इन्जिनियर हो र अस्ट्रेलियामा लगभग लास्ट 30 वर्षदेखि बस्दै आएको छु। र यो कार्यक्रम सुरु गर्नको लागि म यो कार्यक्रमको गेस्टहरूलाई बोलाउँदैछु। सर्वप्रथम त यो कार्यक्रमको लागि चेयरपर्सन हाम्रो एनआरएनए को अहिलेको एक्जिक्युटिभ प्रेसिडेन्ट रबिना थापाज्यूलाई अगाडि आएर चेयरको सिट लिनको लागि रिक्वेस्ट गर्दछु। त्यसरी नै हाम्रो नेपालको विभिन्न डिग्निटरीहरू पनि यहाँ आउनुभएको छ। हाम्रो चिफ गेस्ट आजको प्रोग्रामको लागि एक नारायण अर्यालज्यू, Secretary for Minister of Labour, Employment and Social Security, कृपया अगाडि आएर बसिदिनु होला। त्यसरी नै हाम्रो नेपालकै अर्को गेस्ट हुनुहुन्छ डाक्टर द्वारिका आचार्यज्यू, इडी फरेन इम्प्लोइमेन्ट बोर्डको द्वारिका आचार्यज्यू, सरी उप्रेतीज्यू, सरी मेरो मिस्टेक, सरी। त्यसरी नै उमाकान्त आचार्यज्यू, डिजी फरेन इम्प्लोइमेन्ट डिपार्टमेन्ट, कृपया अगाडि आएर बसिदिनु होला। त्यसरी नै हाम्रो एनआरएनको तर्फबाट डिबी छेत्रीज्यू, भाइस प्रेसिडेन्ट, कृपया अगाडि आएर बस्नुहोला। त्यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट वुमन तर्फबाट यास्मिन बेगम सायदज्यू, कृपया अगाडि आएर बसिदिनु होला। युथ भिपी राज रेग्मीज्यू, कृपया अगाडि आएर बसिदिनु होला। राज रेग्मीज्यू। त्यसरी नै हाम्रो सेक्रेटरी खगेन्द्र नेउपानेज्यू, उहाँ पनि अगाडि आएर बसिदिनु होला। र हाम्रो एनसिसीको तर्फबाट एनसिसी प्रेसिडेन्ट क्यानाडाबाट दीपक गौतमज्यू। हजुर, धन्यवाद। र यो टपिकको बारेमा यो निकै गहनपूर्ण र महत्त्वपूर्ण टपिक छ। र यो निकै गहन विषय छ। हामीहरू एनआरएनको अधिकारको बारेमा, हामीहरू इम्प्लोइमेन्टको बारेमा, हामीहरू चाहिँ इन्भेस्टमेन्टको बारेमा धेरै कुरा गरिसकेका छौँ।
एक्सक्युज मी, राजेश्वर ज्ञवाली, अर्थ मन्त्रालय। अर्थ मन्त्रालयको सहसचिव राजेश्वर ज्ञवाली।
सरी, एकजना गेस्ट हामीले छुटाएको छौँ। राजेश्वर ज्ञवालीज्यू, अर्थ मन्त्रालयबाट सहसचिवज्यू पनि हुनुहुन्छ, कृपया अगाडि बस्नुहोला। र फरेन इम्प्लोइमेन्ट कसरी चाहिँ सेक्योर गर्ने, कसरी चाहिँ इम्प्लोइमेन्ट सेफ्टीको कुराहरू र केही भइपरि आएमा कसरी चाहिँ त्यसलाई इन्स्योर गर्ने भन्ने कुराहरूको बारेमा नेपाल गभर्मेन्ट र एनआरएनको बिचमा एमओयु पनि साइन भइसकेको छ। एनआरएनले नेपाल गभर्मेन्टसँग मिलेर विदेशमा काम गर्ने नेपालीहरूको लागि हक अधिकार र सामाजिक सुरक्षाको लागि धेरै अगाडिदेखि आवाज उठाउँदै आएको हो र यस विषयमा चाहिँ अहिले एमओयु साइन भएर नेपाल गभर्मेन्ट र मन्त्रालयको तर्फबाट पनि धेरै कामहरू प्रोग्रेस भइराखेको छ र आजको वक्ताहरूले यसको बारेमा, यसको प्लान के छ, कहाँ पुगियो र कहिले चाहिँ यो कार्यक्रम चाहिँ सुरु हुन्छ भन्नेको बारेमा बताउनु हुनेछ भन्ने कुरा यो कार्यक्रमको मुख्य उद्देश्य हो। र हामीहरू चाहिँ क्लियर प्लान लिएर मलाई लाग्छ छिटै छोटो समयमा यो कुराहरू इम्प्लिमेन्ट होस् भन्ने हाम्रो चाहना छ। अब म वक्ताहरूलाई बोलाउन चाहन्छु र यो वक्ताहरू बोलाउने क्रममा कुनै मैले प्रोटोकलको अर्डर भन्दा पनि टपिक अनुसार मैले चाहिँ अलिकति त्यसलाई डिभिजन गरेको छु। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ नाम अगाडि अथवा पछाडि आएमा चाहिँ केही दुःख नमान्नु होला। र त्योभन्दा अगाडि एउटा सानो चाहिँ एउटा एनाउन्समेन्ट गर्छु भनेर चाहिँ हाम्रो उपमहासचिव आउनुभएको छ, उहाँलाई मैले समय दिएँ।
धन्यवाद होम सर। हाम्रो सर्वप्रथम त यो डेस्कमा सबै पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा एनआरएन डेको यो हाम्रो उसमा चाहिँ स्वागत गर्न चाहेँ। र हाम्रो त्योभन्दा अगाडि हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ अध्यक्षज्यू आदरणीय व्यक्तित्व कुलाचार्यज्यूबाट चाहिँ एउटा ब्याज हस्तान्तरण गरिदिनु हुनको लागि दुवै अध्यक्ष बद्री केसी आएर रविनाज्यूलाई हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो एउटा कार्यकारी अध्यक्ष रविना थापालाई सबैजनाले ताली बजाएर स्वागत गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, एउटा सिट ल्याउनु भयो। हजुर हजुर, राज रेग्मीज्यू कृपया हलमा हुनुहुन्छ भने अगाडि आउनुहोस्, हाम्रो युथ भिपी हुनुहुन्छ। र यो प्रोग्रामको बारेमा ओभरअल ब्याकग्राउन्ड र अब यो वास्तवमा यो अभियानलाई धेरै सुरुदेखि नै लबी गर्दै आउनुभएको हाम्रो भाइस प्रेसिडेन्ट डिबी छेत्रीज्यूलाई म अडियोमा बोलाउँछु। उहाँलाई कृपया यो कार्यक्रमको थोरै ब्याकग्राउन्ड र यसको चाहिँ अहिलेसम्मको एनआरएनको तर्फबाट कुराहरूलाई चाहिँ राख्नुहुनेछ। र समयको पाबन्दीले गर्दाखेरि मैले अलिकति समय सबैलाई चाहिँ 5 मिनटको समयमा सक्नको लागि मैले रिक्वेस्ट पनि गरेँ।
नमस्कार, नमस्ते, सब आराम हुनुहुन्छ? दसैँको शुभकामना दिन पाएको थिएन, यहाँबाट दिन पाउने भएँ, त्यसको लागि यो अपर्च्युनिटी लिइहालेँ। मेरो एउटा आदत खराब छ, म मान्छेले यहाँ बोल्दा बहुत एकदमै इमान्दार भएर सुन्छु। किन भन्दा समय खेर फाले चाहिँ टिकट काटेर आएछ, यत्रो खर्च गरेर आएछ, मान्छेको समय बर्बाद गरिएछ भने हामी यहाँ बस्ने र हामीले कसलाई सुनाउन आएको उहाँहरूको गफ हामी राम्ररी धैर्यता साथ सुनिदिन्छौँ भन्ने म सधैँ रिक्वेस्ट गर्छु। म सकेसम्म आफू पनि फलो गर्छु। त्यही भएर मैले यो सुरुमा अलिकति कुरा गरेँ। उता हलमा बस्ने साथीहरूलाई पनि कुराले मात्रै होइन, साँच्ची सिरियसली वैदेशिक रोजगार बुझ्नु छ भने बोलाइदिनु होला, आइदिएर बसिदिनुहुन्छ होला भन्ने आशा लाग्छ मलाई। धन्यवाद। अध्यक्षज्यू, सचिवज्यू, ड्यासमा उपस्थित, हलमा उपस्थित सबै मान्यजन, मैले एकमुष्ट आफआफ्नो वरीयताक्रम र मर्यादाक्रमको हिसाबले गैर आवासीय नेपाली सङ्घको वैदेशिक रोजगार सामाजिक सुरक्षा विभागको तर्फबाट नमस्कार गरेँ। एक ठाउँबाट एकैचोटि नमस्कार गरेँ तपाईँहरूलाई, नामभन्दा छुटाएँ भने फेरि म छुचो हुन्छु, धन्य, यसको लागि पनि माइन्ड नगरिदिनु होला। हाम्रो वैदेशिक रोजगार त धेरै पहिला सुरु भएको, यो महासागर कताबाट सुरु गर्नु कताबाट सुरु गर्नुहुन्छ, मैले भन्न थालेँ भने 2 दिन लाग्छ, 5 मिनटको समय भनेर जानुभएको छ मित्रले, तैपनि त्यसमा केही कन्सेसन हुन्छ भन्ने आशा गरेको छु। कुरो के हो भन्दा यो वैदेशिक रोजगार अति सम्मानित पेसा हो, तर यो बिचराको रूपले हेरिन्छ। पहिलो कुरो त्यहाँ करेक्सन गर्नुपर्ने छ सरोकारवालाहरूले, हाम्रै गैर आवासीय नेपाली सङ्घका विभिन्न रिजनमा बस्ने मित्रहरूले। वैदेशिक रोजगारमा नेपाली जाँदैन थिए भने आज यो नेपालमा बाटो हिँड्नेको चेन थुताथुत र घर र जस्केलाबाट मान्छे पसेर लुटपाट हुन्थ्यो होला जस्तो लाग्छ मलाई। भनेपछि नेपाल सरकारलाई यसले सघाएछ।
आफ्ना परिवारलाई त सघायो सघायो। भनेपछि यो बिचरा होइन। यसले फेरि 10-12 खर्ब पठायो, 8-10 खर्ब पठायो भनेका छौँ, जहाँ जाँदा पनि भाषण गर्ने बाटो भएको छ। आइएनजिओ एनजिओदेखि मिडियादेखि हामी जस्ता सामाजिक नेतालाई पनि गफ गर्ने, भाषण गर्ने या केही काम गर्ने प्लेटफर्म दिएको छ। भनेपछि त यो त सबैभन्दा सम्मानित पेसा हो, सबैभन्दा सम्मानित चाहिँ वर्ग हो। यसलाई सम्मानित भनेर पोजिटिभतिर हेर्दै गयौँ भने हामी सोल्युसन निकाल्न सकिन्छ। जब हामीले सम्मानित ठान्छौँ त्यसलाई सबैभन्दा पहिला चाहिँ यसको सुदृढीकरण र सुधारका लागि हामीले ध्यान दिन्छौँ भन्ने मेरो कुरा हो। म धेरै अरू कुरा गर्दिनँ, म सामाजिक सुरक्षाको कुरा गर्छु। त्योभन्दा अगाडि म एउटा दुईवटा कुरा भन्न चाहन्छु। यो वैदेशिक रोजगारमा जाने मान्छेहरूका लागि नेपाल सरकारले दिने ठाउँमा नियम कानुन बनाउँदा विभिन्न ठाउँमा चाहिँ 50वटा मिटिङ, 50वटा दस्तावेज माइनेट गर्नुपर्ने। 14-15 वर्षदेखि हामीले कुरा गर्दा हो यो राम्रो हो गर्नुपर्छ भन्ने, बदलले एउटा झोलामा हालेर ल्याएर एउटा टेलिभिजन र मोबाइल फोन या भनौँ न त्यो ब्ल्याक लेबल स्ल्याक लेबल लिएर आयो भने उहाँ राति भएको हुन्छ, प्लेनमा चढिन्छ हालेर, बिहान यहाँ एयरपोर्टमा आउँदा नियम फेरिएको हुन्छ, बिचरा त्यो आपत। अनि त्यसैलाई देखाएर न्युज बनाइन्छ, यो फलानालाई चाहिँ आज यति चाहिँ इमिग्रेसनमा चेक गरेर लग्यो भनेर। त्यही भएर यो नियम कानुन बनाउँदा सरकारवाला हामी पनि हौँ जस्तो लाग्छ, त्यतातिर नै अलिअलि समन्वय गर्दै हुन्थ्यो भन्ने लाग्छ। हामी यहाँ धेरै एनआरएनका साथीहरू देखेर तपाईँहरूलाई अचम्म पनि लाग्ला। हामीलाई त आफैले कार्यक्रम तयार गर्नुपर्छ, पाहुना बोलाउनुपर्छ, अनि आफूलाई पनि पाहुना बनाएर यहाँ राखेर आफ्नो कुरा सुनाउनुपर्छ। सरकारले बोलाइदिँदैनन्, विभिन्न फोरममा बोलाइदिँदैनन्। वैदेशिक रोजगार विभागलाई भनेको व्यवसायी सङ्घलाई चाहिँ सरकारका विभिन्न निकायमा, त्यस पनि श्रमिकहरूलाई पठाउने निकायहरूमा, श्रम मन्त्रालय अन्तर्गत निकायहरूमा त्यहाँ सदस्यता राखिन्छ। हामीलाई धेरै वर्षदेखि कुरा गर्दै आइयो, अहिलेसम्म पनि आमन्त्रित एउटा सदस्य पनि राखिँदैन। तब हामीले कुरा सुनाउने कहाँ जस्तो लाग्छ। यस्तै इन्फ्लुएन्सका आधारले या हामीहरू भनौँ न एउटा लबिङ गरेर यस्तै कार्यक्रम गर गर भनियो भने भनियो, होइन भने नियमै बनाउने बेला हाम्रो उपस्थित छैन। त्यसमा पनि ध्यान दिइदिएदेखि हामी पनि अलि सौभाग्यशाली हुन्थ्यौँ कि जस्तो लाग्छ मलाई। अब अर्को कुरो, जब हामीले डिग्निफाइड सेक्युर भन्यौँ, मानव तस्करीका कुरा गर्छौँ, विदेश जान्छन् भन्छौँ, 15-20 जना काहीँ काहीँ बस्ने, यो 80 लाख मान्छेमा 15-20 जना कोही गैर आवासीय नेपाली सङ्घमै भएका या बाहिर भएका विदेश गएका मान्छेले लगेर बिचल्ली पारे ठगे भनेर समग्र हामीहरू यहाँ कुरा लिएर आयौँ भने तपाईँहरूका एनआरएनमै छन्, त्यहाँ हेर्नुहोस् भनिदिनुहुन्छ। यो इमिग्रेसनमा भएका कर्मचारीलाई हिजो 3:30 बजेको फ्लाइट थियो, तिमीहरू सबै 5 जना डेस्कमा थियौ, त्यहाँबाट चाहिँ यो विभिन्न बहानाले चाहिँ उडेर गएर उहाँ दुबई र मलेसिया पुगेर फसे, तिमीले जिम्मेवार ल्याऊ भनिदिएदेखि यो धेरै रोकिन्थ्यो होला। सहज बाटो त्यो थियो होला जस्तो लाग्छ। म यता पनि धेरै गइनँ, किन भन्दा मैले भन्दा धेरै बुझेको र व्यवस्थित तरिकाले अगाडि बढ्नुभएका अग्रजहरू यहाँ हुनुहुन्छ, मान्यजनहरू। मेरो अर्को कुरा छ, यो अचम्म भइरहेछ हाम्रो देशमा, यो हामीले हाउसमेट बन्द गरेका छौँ। हाम्रो देशले यसलाई गैर कानुनी भन्छ, यसलाई मानव तस्करी भन्छ, तर हर दिन गएर हेर्नुहोस्, दूतावासमा गएर हेर्नुहोस्, म अस्ति आउने दिन हिसाब गरेको 30 जना महिलाहरू नेपाल एम्बेसीको यत्रो सेल्टरमा हुनुहुन्छ। हर दिन बिहान एउटा न एउटालाई घरबाट भगाएर ट्याक्सी हालेर जान्छ, रुन्छन् धरधरी। यहाँबाट श्रीमानले श्रीमती मिल्दा रहेछन्, उहाँ जागिर खान जाने, श्रीमान यहाँ आएर मन्त्रालयमा भन्ने, अनि उहाँ धरधरी हुन्छन्, उद्धार गरेर लिएर गयो। त्यो बिचरा एउटा अध्यक्ष भएको हुन्छ, 150-200 रियाल ओमानी या 1000-1200 खाने चाहिँ युएईको चाहिँ एउटा अध्यक्ष भएको हुन्छ, उसले कुदाएर पुर्याउँछ, उद्धार गर्यो, पठायो, फेरि अर्को महिना उता पुग्छन्। यो कसरी सम्हाल्ने? जान्छन् यहाँबाट फेरि। मेरो छोरो लिएर जाँदा उहाँ एम्बेसीले दिएको पेपर लिएर गयो भने पनि त्यहाँबाट आइडी पठाउनुहोस्, तपाईँ भन्छ सुतिया बेला फोन आउँछ। तर ती मान्छेहरू सुई सुई हामी पछाडिको लाइन बसेर हेरेका हुन्छौँ, यसो हेर्छन्, त्यहाँ यसो गरेपछि खुइ खुइ 15-20 जनाको स्टाफ मानेर जान्छन्। भनेपछि काहीँ न काहीँ त हामीले सुधार गर्नुपर्ने स्थिति छ, खालि एकअर्कालाई गाली गर्ने स्थिति होइन जस्तो लाग्छ मलाई। अर्को कुरा, ओहो मैले एउटा उहाँलाई बधाई पनि दिनु थियो, नेपाल सरकारबाट सम्मानित हुनुभएको छ यही क्षेत्रमा सुधारको लागि। सबै साथीहरूले एकचोटि दिल खोलेर ताली बजाइदिउँ। र उहाँ आइकन धेरै कुराहरू परिवर्तन भएका, मैले धेरै मन्त्रीहरू धेरै सचिवहरूसँग भेटेँ, उहाँसँग चाहिँ घनीभूत छलफल भएको थिएन, दुईचोटि गएर भेट्न चाहिँ भेटेँ मैले। तर तपाईँलाई बधाई छ।
अरू नभए नि सबै विदेशी रोजगार गएका मानिसहरूको अरू पनि आशीर्वाद भन्दा नि यसलाई के भन्छ, दुवा लाग्नेछ होइन, त्यो हुन्छ भन्ने मैले आशा लिएको छु। हामीले चाहिँ कमसेकम सुशील कोइरालाज्यू तत्कालीन प्रधानमन्त्री हुँदा नेपाल सरकारले त त्यति बेला ल्याएको पनि थिएन, तत्कालीन समयमा अझै भन्यो भने 2011मा बहराइनमा क्षेत्रीय भेला थियो, रिजनल मिटिङ थियो, मलाई भर्खर अध्यक्ष बनाएका थिए, म नजान्ने नयाँ जोगी के अरे खरानी धेर घस्छ भने जस्तो मलाई के के न देखाउँ गरौँ भने यसो सोच्दै जाँदा यो नेपाल वान वे ट्राफिक सोचेको छ, खालि गाली गरेको त्यो मेन पावर व्यवसायीलाई, उता गएको मान्छे फर्केर आउँछ, आपत भएको छ। कान्तिपुरको एउटा उसमा रहेछ र त्यहाँ हेरेको त नेपाल फर्केर आएका अङ्गभङ्ग भएका मृत्यु भएका परिवारहरू सुसाइड गर्ने, मानसिक तनाव भएर डिप्रेसनमा जाने, यस्ता यस्ता कुराहरू देखेँ, पढेँ। पढेपछि के हुन्छ होला भनेर आफू बस्ने घरको बाहिर सोफामा बसेर सोध्दै जाँदा ए नेपाल सरकारलाई देऊ भन्यो नि त दिने कुरा गाह्रै हो, यो विदेश गएर नेपाली कसले आएर बोलिदिन्छ र यहाँ भयो धर्ना गर्छन् 250 जना जम्मा भएर तुरुन्तै कानुन पास भइदिन्छ, हामी त उहाँ छौँ, बाबाआमा गाउँमा छन्, कसले आइदिने। कमसेकम सेल्फ कन्ट्रिब्युटेड हामीले चाहिँ यो सामाजिक सुरक्षामा पाए हुन्थ्यो भनेर तत्समयदेखि कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न, ओहो यो त राम्रो कुरा गर्नुपर्छ भन्ने, श्रम मन्त्री हुन्न, श्रम सचिव हुनुहुन्न, त्यसरी अगाडि बढाएको कुरो अहिले उहाँ आइकन केही अगाडि बढेको छ, त्यो कुरा गर्छु। त्योभन्दा पहिला मैले एउटा छुट्याएको छु, उहाँले सुरु नै गरिसक्नु भएको छ, योभन्दा पहिला पनि सुरु भएको। हामीहरूको दुई तिनवटा कुरा छन्। यदि सुरक्षित नै बनाउने हो भने त पहिला त हाम्रो नियतमा खोट हुनु भएन, विदेश बस्ने नेपाली या पठाउने या सरकारमा बस्ने, तर पनि इन्टरलिङ्क गरेर यो व्यक्ति टु व्यक्ति नभेट्ने सिस्टममा उहाँ जाँदै हुनुहुन्छ। अलिक गरी कार्यान्वयन पनि ल्याइसक्नु भएको छ धेरै कुरा। हाम्रो अरू पनि कुराहरू छन् त्यसमा, जस्तो स्किल ब्याङ्क भनेर हामीले 2015-16देखि नै उठाउँदै आएका थियौँ, सायद पोर्टल पनि छ क्यारे, सरले अपग्रेड पनि गर्दै हुनुहुन्छ। तर त्यसमा मेरो एउटा निवेदन चाहिँ के हो भन्दा, वैदेशिक रोजगारमा गएर फर्किएको मान्छे जाँदा त रेकर्ड होला, फर्किएको मान्छे उसले के सिप सिकेर आयो, ऊ के गर्न चाहन्छ भन्ने त छँदै तपाईँहरूले अपडेट गर्नुहुन्छ, तर एउटा परामर्श केन्द्र पनि खोलिदिने कि त्यो फर्केर आयो 2-4 लाख रुपियाँ पैसा बोकेर आइरहेछ, बिजनेस गर्छु भन्छ, यो नेपालमा आएर 2-4 लाख बोकेर कृषि गर्ने त्यो राष्ट्रवादी कृषक हुन्छ, त्यसले बिचरा आस उडाउँछ, फेरि विदेश जान्छ। त्यसलाई आउने बित्तिकै तिम्रो 4 लाखले यो गर्न सक्छौ, यहाँसम्म जान सक्छौ, रोजगार यहाँ छ भन्ने हो भने त्यो परामर्शको नि एउटा भाग जोडिदिन पाए। अर्को कुरा, राष्ट्रलाई आवश्यक पर्दाखेरि चाहिँ बौद्धिक र काम सिकेका मान्छेहरू पनि हुन्छन्, उहाँहरू चाहिँदा या रोजगारदातालाई कामदार चाहिँदा या कामदारलाई रोजगारी चाहिँदा चाहिँ भेट्ने एउटा पोर्टल बनाइदिन पाए पनि बिचौलियाको कम्ती हुन्थ्यो र अलिकति हामीहरू चाहिँ सुरक्षित पनि हुन्थ्यौँ कि भन्ने हाम्रो आशा छ। यिनै नै कुरा हुन्, धेरै कुरा त अब कति गर्ने र अझ एउटा रुट कुरा भन्छु, यो चाहिँ साँच्चीकै भन्यो भने भित्र रुमभित्र भन्नुपर्ने कुरा, छुट्टै भन्नुपर्ने, समाजसेवामा हिँडेका मान्छेले अलिक गलत कुरा गर्यो भन्लान्। अमेरिका जान भनेर टोगोमा गएर फसेर पासपोर्ट गिरवी राखेर होटलमा थुनिने मान्छे गाउँको अनपढ या गरिब जाँदैन, जाँदैन भने त्यो मान्छेले त कतिवटा देशको इमिग्रेसन ल भाइलेसन गरेको छ, त्यो मान्छे फर्केर आएपछि सजाय पायो भने त्यो जाँदैन र उहाँ लगेर काटिँदैन या मर्दैन, उहाँ मृत्यु हुँदैन र नराम्रो हुँदैन जस्तो लाग्छ। तर यो कठोर कुरा भन्दैछु मैले, मै त्यही ठाउँमा बसेर वैदेशिक रोजगारको राम्रो कुरा गर्नुपर्ने मान्छेले योभन्दा कठोर हो, तर यो नभइकन सुध्रिन्छ जस्तो लाग्दैन मलाई। हामीले हाउसमेडमा रोकेका छौँ र हाउसमेडहरू जाँदाखेरि फर्केर आउँदा त गैर कानुनी भएरै गएको हो, श्रीमानले यहाँ ल्याएर छोड्छ, जान्छन् उहाँ गएर फस्यो भन्छ, रुन्छन् अनि फर्केर आउँछन्, केही न केही तपाईँहरूलाई गाह्रो पर्छ भन्ने भयो भने उहाँहरू नै जानुहुन्न थियो र हामीले धेरै सधैँ यो गरिबीको रोइरुनु नै पर्ने थिएन र उद्धार भनेर हाम्रै संस्थाभित्र नै हामी अलि सम्मानित हुन्थ्यौँ। जहिले नि उद्धारको लागि पैसा उठाउनुपर्छ, माग्नुपर्छ, अनि मगन्ते हुन् भन्छन्, हेप्न थाल्छन् कहिलेकाहीँ, त्यो हुने थिएन कि जस्तो लाग्छ मलाई। भिजिट भिजाको कुरा मैले अघि नै गरेँ, के त्यो कर्मचारीलाई या कसैलाई थाहा छैन होला यो मान्छे भिजिटमा जान सक्छ या सक्दैन, त्यसको को छ भने। अहिले त भोजपुरको राई यदि विदेशमा छ भने, यदि भोजपुरको कुनै पनि राई नै भयो भने नाता प्रमाणीकरण गरेर पठाइन्छ, त्यो कसरी मिलाइन्छ भगवान जानोस्, अल्लाह जानोस्। ब्याङ्क ब्यालेन्स त झन् त्यसरी नै मिलाइँदो रहेछ, त्यो देखाएर जाने चाहिँ गयो। मेरो आफ्नै म आमा मेरो छोरा लिएर जानु पऱ्यो भने समस्या छ। साँच्चीकै हाम्रो चाहना हो त भिजिट भिसामा गएर मान्छे नफस्नु भन्ने, त्यो हो भने कि केही ढरौटी राखेर जाने व्यवस्था गरिदिउँ र सबैलाई छोडिदिउँ, जाओस्, यो मानव अधिकारको नि हनन हुँदैन। होइन कन्ट्रोलै गर्ने हो भने त केही साँच्चीकै तथ्यमा मिल्ने कुराहरू गरेर कन्ट्रोल गरिदिउँ, जानु र लानुपर्ने मान्छेहरूलाई जान पाएदेखि डिग्निफाइड हुन्थ्यो कि भन्ने यति नै हो मेरो यो विषयमा कुरा गर्न। म अलिकति मसँग मेरो भावनासँगै जोडिएको र सामाजिक सुरक्षाको विषयमा कुरा गर्छु। मैले अघि नै भने एउटा कार्पेन्टर थिए, उनको नाम छोटु थियो, यी उता कतातिरका चन्द हुन् पश्चिमतिरका। त्यति बेर यो चाइनाले यो ढोका झेलढोका बनाएर पठाइदिन्थ्यो। ती मान्छे एक दुई दिन यसो मौजमस्ती गरे पनि एक दिन हप्तामा काम गरे भने नि त्यहाँको झन्डै 30-35 हजार रुपियाँ कमाउने मान्छे सुगरको बिमारी भएछन्, त्यही बेला घाउ लाग्यो, खुट्टो काटेर पठाउने बेलामा उनीले के भने भन्दा तपाईँले मलाई एयरपोर्टसम्म लगेर त छोडिदिनु भयो, म घर जान्छु, अब म कसरी पाल्ने, मैले कसरी फ्यामिली पाल्ने भन्दाखेरि। र अर्की एउटी महिला आएकी थिइन्, ओमान एयरको आकाशमै बच्चा पाइछिन्, पुलिस स्टेसनमा लिएर गएर छ। त्यहाँ गएर भन्दा हामीले भन्यौँ तिमीलाई क्षतिपूर्ति मात्रै दिएर पठाउँछौँ, यो बच्चाको अब के के गर्ने त्यो हुन्छ, नजाऊ भन्दा त्यहाँको अब पुलिसहरू आएछन्, तिनीहरूले घर पठाइदिए, ती कहाँ छिन् र कहाँ छिन् मलाई थाहा पनि छैन। यी मान्छे जो देखेपछि र वान वे ट्राफिकका कुरा गर्ने, पठाउने बेलामा गलत भयो भन्ने, उताबाट फर्किँदा र फर्किने बेलामा के भइराखेको छ, यहाँ आएर के हुन्छ भन्ने नसोच्ने हाम्रो परम्परा भएको हुनाले हामीले सामाजिक सुरक्षाको विषय भने ठ्याक्कै सामाजिक सुरक्षा त भनेनौँ, तर हामीले हजार हजार रुपियाँ चाहिँ हामीले कन्ट्रिब्युट गर्दाखेरि नेपाल सरकारले जम्मा गरिदिएर हामीहरूको सामाजिक सुरक्षा दिएर हामीलाई नै लगानी गरेर काहीँ सेयर होल्डर बनाइदिएदेखि हाम्रो भोलिको जीवन सुरक्षित हुन्थ्यो। मृत्यु हुनेका परिवारले पनि छात्रवृत्ति पाउँथे, पढ्न पाउँथे, अङ्गभङ्ग भएकोले नि जीवनयापन गर्ने थियो, मानवीय जीवनयापन गर्ने थियो भनेर 2011मा बाहराइनमा मैले सानो आवाज उठाएँ। 13, 14, 15 यति बेरसम्म हामी आफ्नै सङ्गठनमा छलफल गऱ्यौँ। झन्डै मलाई लाग्छ हाम्रो प्रधानमन्त्री 2014मा होला सुशील कोइरालाज्यू युनाइटेड नेसन जाँदा युएमा गएर बुझाएँ। त्यो मध्येको एउटा कुरो भयो, यही थियो, एउटा कुरो भएको थियो छात्रवृत्ति पाउने 500 रुपियाँ। सबै साथीहरूले विरोध गर्नु पऱ्यो, मैले भने होइन यो गरौँ, हामी welcome गरौँ सरकारलाई, हाम्रो अर्को काम नै गरिदिन्छ, किनभने त्यो त बढाउन सकिन्छ। तत्समयदेखि त्यसपछि हामीले लगातार गर्दै आएर 2018-19मा हामीले सञ्चय कोषसँग एग्रिमेन्ट गऱ्यौँ। त्यसपछि गएर 2000 कै भन्दा हाम्रो योभन्दा अघिल्लो सरकारको श्रम मन्त्री हुनुहुन्थ्यो गोकर्ण विष्ट, उहाँसँग धेरै छलफल भएपछि सञ्चय कोषसँग र सबैसँग राखेर हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ। के सम्झौता गऱ्यौँ भन्दा अध्ययन समिति बनो, तत्कालीन के दाहालज्यू हुनुहुन्थ्यो सचिव, उहाँको श्रम सचिवको नेतृत्वमा एउटा राम्रो समिति बनो, उहाँहरूले रिपोर्ट सिपोर्ट तयार गर्नुभयो। त्यसपछि सामाजिक सुरक्षाले गर्ने हो, यो सञ्चय कोषले गर्ने होइन भनेपछि अहिले आएर सामाजिक सुरक्षाले गर्ने अनि यसलाई अगाडि बढाउने भनेर फेरि हामीले सामाजिक सुरक्षासँग नि एउटा सम्झौता गऱ्यौँ। हामी सहयोगीका रूपमा आउँछौँ, न हामीलाई पैसा दिनुहुन्छ तपाईँहरूले, न स्यालेरी चाहिने, हाम्रो यति काम गरिदिनुहोस्, हामी पैसा तिरेर हामी सुरक्षित हुन्छौँ भने चाहिँ उहाँहरूले सम्झौता गर्नुभयो। सचिवज्यू उहाँले यसलाई अगाडि बढाउनु भयो, त्यो एउटा उपदल, उपकार्य समिति, कार्य समिति भनौँ, म ती सबैको मिटिङमा अस्ति पुगेको पनि थिएँ, त्यहाँबाट उहाँलाई बुझाएका छौँ। उहाँले युरोप जाँदा पनि म लाइभमा अरू केही धेरै नहेरे नि उहाँको हेरिराखेको थिएँ। आज आउँदा केही लिएर आउनुहुन्छ कि भने आज नि केही मिटिङ थियो अरे, तर व्यस्त भएर भएन भने थाहा पाएँ। केही त ल्याउनु भएको छ होला भन्ने मलाई आशा त्यो ल्याउनुहुन्छ भन्ने थियो, तर भएन, ढिलो भए पनि छोरै होस् भन्ने नेपाली उखान छ। मलाई आशा छ उहाँले आज चाहिँ अलि नौलो कुरा भनेर जानुहुन्छ र कुनै अर्थ मन्त्रालयबाट सच्याउनु पर्ने रहेछ, राष्ट्र ब्याङ्कबाट सच्याउनु पर्ने रहेछ भने त्यहाँबाट नि सच्याउनुहुन्छ। मेरो नेपाल सरकारको अब के भन्छ ब्युरोक्रेट भए पनि अब राजनीतिक नेतृत्व यहाँ हुनुहुन्न, तर पनि मेरो भनाइ के छ भन्दा गभर्मेन्टले गुड गेस्चरका हिसाबले केही त्यहाँ राखिदियोस्, अलि राम्रो अमाउन्ट। हामी रेमिटेन्स पठाउनेहरूको ब्याङ्कमा यहाँ चाहिँ रेमिटेन्स ल्याएर अलिअलि पैसा कमाउने उहाँहरूले नि यसो एक पैसा जति त्यहाँ चाहिँ आउने गरी त्यो चाहिँ एउटा के भन्छ चाहिँ यो जिम्मेवारी हुन्छ नि कर्पोरेटवालाहरूको, होइन, सामाजिक जिम्मेवारीको बहुत, त्यो पैसा चाहिँ त्यहाँ अलिअलि हालिदिनुहुन्छ होला। अनि वैदेशिक योजना पठाउनेले नि अलिअलि हालिदियो भने त्यो चाहिँ गुड गेस्चर हुन्छ र सबैलाई कमेन्ट गर्न सकिन्छ। र धेरै कुरा नभने अब नबुझ्ने कोही हुनुहुन्न, सबैले बुझ्नु भएको छ। यो हाम्रो तिमीहरूलाई चासो किन यति धेरै हामीले गर्ने भन्नुहुन्छ, म त 14 वर्षदेखि यही कुरा गरेँ हुनाले मलाई चाहिँ अलि धेरै चाँडो भइदिए जस्तो हुन्छ। उहाँहरूले अब भर्खर भर्खर 6-8 महिनामा आएको हुनाले उहाँहरूले त टाइम पाउनु भएको छैन। तसर्थ समग्रमा भन्दा अघि नै भने मैले, यो कुनै बिचराको पात्र होइन यो वर्ग, यसले नेपाललाई धेरै कुराले सहयोग गरेको छ। हुन त आफ्नै परिवारलाई सहयोग गर्न गएका हौँ, हामी धनी हुन गएका हौँ, यो कोट सोट लाउन गएका हौँ, हुन चाहिँ त्यो पनि हो, तर समग्रमा राष्ट्रले यसले धेरै सहयोग गरेको छ। यी सबै कुराको मैले नै धेरै टाइम लिइदिएँ होइन।
अब बोल्न नि धेरै पाएको थिइनँ, यत्र दिन भइसक्यो, आज बोलेँ, त्यसैलाई माइन्ड नगरिदिनु होला। उहाँबाट सबैबाट चाहिँ मैले आज चाहिँ केही न केही आएर हामी छिट्टै यो कुरा लिएर फर्किन्छौँ कि जस्तो नि आशा लागेको छ। यति भन्दै आउने सबै पर्वको शुभकामना दिँदै, गैर आवासीय नेपाली सङ्घको एकताको अपिल गर्दै र हामी सबै खुसी रहौँ, सुखी रहौँ, फेरि यस्तै जमघट होस् भन्दै म बिदा भएँ। धन्यवाद, thank you. समय लिएँ, सरी।
धन्यवाद डिबी छेत्रीज्यू, हाम्रो भिपी। उहाँहरूले चाहिँ यसको यो विषयको बारेमा ब्याकग्राउन्ड र यसको सुरुको इस्युहरूलाई पनि पल्टाउनु भएको छ। मलाई लाग्छ अब बोल्ने वक्ताहरूले त्यही ब्याकग्राउन्डमा चाहिँ बेस गरेर मैले केही हजुरहरूलाई टपिकको बारेमा थोरै भन्ने छु। त्यसको बारेमा चाहिँ त्यही टपिकमा रहेर सबै 5 मिनटभित्रमा सक्नुभयो भने सजिलो हुने थियो, किनभने हाम्रो समय अलिकति बितिसकेको छ र यसपछि डिनरको प्रोग्राम पनि छ। र यसै गर्दै मैले अब बोलाउँदैछु हाम्रो खगेन्द्र नेउपानेज्यू, उहाँ चाहिँ एनआरएनएको सेक्रेटरी हुनुहुन्छ। उहाँलाई चाहिँ यो अहिले फरेन इम्प्लोइमेन्टको करेन्ट स्ट्याटस के छ यो विषयमा छोएर बोल्नुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक होम पाण्डेज्यू। यस सेसनका चेयर गरिराख्नुभएका एनआरएनका अध्यक्ष रविना थापाज्यू तथा श्रम मन्त्रालयका सचिवज्यू, श्रम मन्त्रालयबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, आइएसका साथीहरू, पत्रकार साथीहरू, यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइलाई धेरै कुराहरू योभन्दा अगाडि बोल्ने हाम्रो उपाध्यक्ष डिबी छेत्रीजीले राखेर गइसक्नुभयो। लगभग हाम्रा समस्याहरू तिनै हुन्, तिनै विषय हुन्। म धेरै कुरा केही पनि गर्न चाहन्न, म एउटा दुईवटा टपिक्समा मात्रै बोल्छु। सर्वप्रथम यो जुन अहिले नेपाल सरकारले सबैतिर जुन अनलाइन प्रणाली लागू गरेको छ यो गत 1-2 वर्षमा, त्यसको लागि नेपाल सरकारलाई, श्रम मन्त्रालयको सचिवज्यूलाई, श्रम मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि धेरै कुराहरू फरेनमा रहेका एम्बेसीहरूमा वर्करको समस्याहरू धेरै कुराहरू घट्या छ, चाप घट्या छ। एम्बेसीमा डिमान्ड प्रमाणीकरण गर्न अनलाइन सिस्टम भइसकेको छ। अझ धेरै प्रभावकारी बनाउन बाँकी छ, अझै प्रभावकारी बनाएर जानुपर्छ। र अर्को एउटा कुरा अहिले मैले नउठाइ नहुने कुरा चाहिँ के छ भने योभन्दा अगाडि गोकर्ण विष्ट मन्त्री हुँदाखेरि जिरो कस्ट भन्ने एउटा कुरा आयो। यहाँबाट विदेशमा जाने कुनै पनि फरेन वर्करलाई जिरो कस्टमा पठाउनुपर्छ भन्ने कुरा आयो। यहाँसम्म कि उसले काट्ने टिकट, बनाउने पासपोर्ट समेत विदेशबाट पैसा आउनुपर्छ भन्ने कुरा आएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ, छातीमा हात राखेर बोलौँ, अहिले एउटा श्रमिकले विदेश जाँदाखेरि 2 लाखदेखि 3 लाख रुपियाँ तिर्नुपर्छ। योभन्दा अगाडि मलेसियामा बेसिक स्यालेरी 1200 थियो, वर्करको रेट यहाँ फिक्स थियो 1.5 लाख। अहिले बेसिक स्यालेरी बढाएर 1500 पुर्यायो, अहिले 3 लाखसम्म लिने गरेको सबैलाई थाहा छ। जिरो कस्ट भनिएको छ, ब्ल्याक मनीको कारोबार भइरहेको छ। यहाँबाट पैसा जान्छ हुन्डी मार्फत विदेशमा र त्यही पैसा फेरि यहाँ सरकारलाई देखाउनको लागि एकाउन्टमा आउँछ। सबैले बुझिएको कुरा छ। यसमा अलिकति श्रम मन्त्रालयले चासो देखाउनुपर्छ जस्तो लाग्छ। जिरो कस्ट भनेपछि कि त केही न केही रकम लिने गरी मेन पावरले केही न केही रकम लिन पाउँछ, अथवा 1 महिनाको 2 महिनाको तलब विदेश जाँदाखेरि विदेशमै लिने भन्ने हो भने पैसा पनि विदेश गएन र विदेशमा उनीहरूले कमाएर आफ्नो तलब पहिलो 3 महिनाको तलब बुझाउनु पर्ने तलब बुझायो भने यो कारोबार पनि बन्द हुन्थ्यो। यसलाई अलिकति स्ट्रिक्ट गरिदिन हुन अनुरोध गर्दछु। सबैलाई थाहा छ अहिले विदेश जाँदाखेरि एउटा श्रमिकले 2 देखि 3 लाख, यो चाहिँ खाडी क्षेत्र मलेसिया जाँदाखेरि अन्त जाँदाखेरि त्योभन्दा बढी कति हो, यति तिर्नुपर्छ। यसलाई चाहिँ तत्काल तपाईँहरूले अलिकति स्टेप लिनु हुन अनुरोध गर्दछु। यो सबैभन्दा समस्याको कुरा हो। अर्को कुरा यहाँबाट टुरिस्ट भिसामा अघि हाम्रो डिबी छेत्रीजीले पनि उठाइसक्नु भएको छ। टुरिस्ट भिसामा महिलाहरू गएर विदेशमा डान्स क्लबमा महिलाहरूको बिचल्ली अवस्था छ। हामी एनआरएलले महिनाको एकचोटि यो कुराहरू इमिग्रेसन चेकिङ आउँदाखेरि विदेशमा चेलीहरूको बिचल्ली परेर हामीहरूले कति उद्धार गरेको घटनाहरू छ। यस्ता मान्छेहरू कसरी जान्छन्, यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, त्यसमा पनि सचिवज्यूहरूले श्रम मन्त्रालयको सचिवले सोच्नुहुनेछ भन्ने आशा गर्दछु। र अर्को कुरो यो रिइन्सुरेन्सको कुरा हामीहरूले धेरै अगाडिदेखि नै उठाइरहेका थियौँ। यहाँबाट विदेशमा श्रम जाँदाखेरि 2 वर्षको मात्रै इन्सुरेन्स हुन्छ र 2 वर्ष पछाडि त्यसको मृत्यु भएमा, अङ्गभङ्ग भएमा रिइन्सुरेन्स गर्ने भन्ने कुरो पहिलादेखि उठाइरहेको छ। अहिले केही ठाउँमा लागू हुने स्थितिमा त छ, तर यसलाई अझ प्रभावकारी रूपमा तुरुन्तै के भने त्यो कसरी पैसा तिर्ने, अनलाइनबाट तिर्ने कि धेरै समस्याहरू त्यसमा छन् र त्यो समस्याहरू चाहिँ नेपाल एम्बेसीले गर्ने हो कि ठाउँ ठाउँमा एजेन्ट राख्ने हो कि कसै कुनै एजेन्टलाई दिएर गर्ने हो कि यो चाहिँ एकदमै तुरुन्तै गर्नुपर्ने, अझ यसलाई प्रभावकारी बनाउनु पर्ने मैले आवश्यकता देखेको छु। यसमा पनि अलिकति ध्यान दिनुहुनेछ भन्ने आशा गर्दछु। र अर्को विदेशबाट 2 वर्ष, 3 वर्ष, 5 वर्ष सिप ज्ञान सिकेका मान्छेहरूलाई नेपाल फर्किसकेपछि उनीहरूको सिपको लागि केही चाहिँ हामीहरूले पहिला एउटा हाम्रो मलेसियाबाट फर्केर आउने मान्छेहरूले त मलेसिया रिटेनेसन क्लब भन्ने खोल्या पनि थियो, त्यसले अलिअलि काम पनि गरेको थियो। तर त्यस्तै खालको फर्केर आएको वर्करहरूलाई एउटा रेकर्ड राख्ने गरी उनीहरूको र उनीहरूको के स्किल छ त्यसको पहिचान गरी नेपाल सरकारले केही गरिदियो भने अझै राम्रो हुन्थ्यो। र धेरै कुराहरू योभन्दा अगाडि हाम्रो डिबिजीले सामाजिक सुरक्षाको क्षेत्रमा उहाँ चाहिँ हजारे अभियानको एउटा आविष्कारकर्ता पनि हो म भन्छु। यी सबै कुराहरू उहाँले भनेर गइसक्नु भएको छ। म धेरै टाइम लिन्न, यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद खगेन्द्रज्यू। हजुरले अब इम्प्लोइमेन्ट स्ट्याटसको बारेमा र अहिलेको केही इस्युहरू पनि उठाउनु भएको छ, धन्यवाद त्यसको लागि। अब म बोलाउँदैछु हाम्रो युथ बिपी राज रेग्मीज्यू र उहाँले चाहिँ इम्प्लोइमेन्ट सेफ्टीको बारेमा र सेफ्टीको इस्युहरू के छ त्यसको बारेमा केही कुराहरू जानकारी गराउनुहुनेछ।
Thank you कार्यक्रम सञ्चालक आदरणीय मित्र। गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभा कार्यक्रम अन्तर्गत जुन हाम्रो वैदेशिक रोजगार, श्रम, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा विषयमा हुन गइरहेको यस सेसन्सका चेयर गैर आवासीय नेपाली सङ्घकी वर्तमान कार्यकारी अध्यक्ष रबिना थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रमलाई भर्चुअल मार्फत विभिन्न विश्वका विभिन्न देशहरूबाट हेरिरहनुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण गैर आवासीय अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा सर्वप्रथम त म राज रेग्मीको तर्फबाट र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद युवा उपाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा भन्नुपर्दा एकपटकको नेपाली सधैँको लागि नेपाली र सुखी र समृद्ध नेपालको सपना बोकेर 2003 सालमा स्थापना भएको गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म गर्दै आइरहेका नेपालको हक हित, नेपालको सामाजिक र नेपालको विभिन्न जटिल परिस्थितिमा गरेका उत्कृष्ट कार्यहरूले पक्कै पनि गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकार एक अर्काका परिपूरक हुन् भन्नु कुराहरूमा चाहिँ प्रष्ट जनाउँछ जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएर यो विश्वका 84 देशभन्दा बढी देशमा चाहिँ अहिले गैर आवासीय नेपाली सङ्घका एनसिसीहरू चाहिँ स्थापना भएका छन्। त्यहाँ भएका सम्पूर्ण नेपालीहरूका हक हित र त्यहाँ भएका सम्पूर्ण नेपालीहरूका समस्याहरूलाई चाहिँ एकताबद्ध रूपमा गैर आवासीय नेपाली सङ्घको यो प्लेटफर्म मार्फत हामी समग्र नेपालीहरूको हक हितको लागि चाहिँ जुन अभियानमा हामी गैर आवासीय नेपाली सङ्घमा लागेका छौँ, यसको लागि चाहिँ यो गैर आवासीय नेपाली सङ्घ हामी सम्पूर्ण 80 लाखभन्दा बढी नेपालीहरूको चाहिँ एउटा परिपूरक हो जस्तो लाग्छ मलाई। यो हाम्रो एकदम सारथी संस्था हो जस्तो लाग्छ। त्यसको लागि पनि गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई सुरुवात गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व डाक्टर उपेन्द्र महतोज्यू लगायत अहिलेसम्मका सम्पूर्ण कार्यकालका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आज हामी यो टपिक्समा गइरहेका छौँ, वैदेशिक रोजगारलाई कसरी व्यवस्थित र सुरक्षित गर्न सकिन्छ र सामाजिक सुरक्षा कोषलाई चाहिँ कसरी हामीले यसमा जोड्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रा आदरणीय व्यक्तित्व गैर आवासीय नेपाली सङ्घका वर्तमान उपाध्यक्ष डिबी छेत्रीज्यूले धेरै कुराहरू प्रष्ट बनाइसक्नु भएको छ। We have very short period of the time यो सेसन चलाउनको लागि, मैले त्यही भएर धेरै कुराहरू गर्न चाहिनँ, म यो टपिक्समा मात्रै इन्टर गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा हामीलाई वैदेशिक रोजगारमा जानु भनेको रहर होइन, यो पक्कै पनि हाम्रो बाध्यताको हिसाबले चाहिँ हामी वैदेशिक रोजगारमा गइरहेका छौँ। हाम्रो देशमा हामीले एउटा रोजगारी सिर्जना गर्न सकेको भए पक्कै पनि हामी 40 लाखभन्दा बढी युवाहरू अहिले मध्यपूर्व एसिया लगायत विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा त्यहाँ परिश्रम गरेका छौँ, त्यो न्यून हुन्थ्यो होला। र ती परिश्रम गरेका साथीहरूको चाहिँ सिप क्षमता, उहाँहरूले सिकेका सिप र क्षमतालाई चाहिँ पक्कै पनि यहाँ नेपाल सरकारले चासोको रूपमा लिएर ती सिप पुँजी र उहाँहरूले आर्जन गरेको सानो पुँजीलाई चाहिँ एकमुष्ट तरिकाले चाहिँ सञ्चित गरेर नेपाल सरकारले कुनै एउटा परियोजना लिएर अगाडि बढेको भए पक्कै पनि यी समग्र हामी 40 लाखभन्दा बढी नेपालीहरू चाहिँ विदेशमा गएर यसरी पसिना सधैँ गुमाइरहनुपर्छ जस्तो लाग्दैन मलाई। त्यसको लागि पनि नेपाल सरकारले अबका दिनहरूमा यी सम्पूर्ण हामी विदेशमा रहेका सम्पूर्ण नेपालीहरू जसले नेपालको अर्थतन्त्रमा एउटा जति नेपाल सरकारलाई एउटा फाइनेन्सियल बर्डन्सलाई अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ त्यहाँको रेमिटेन्सले सहयोग गरेको छ, ती साथीहरूका मर्मलाई बुझेर हामी सम्पूर्ण गैर आवासीय नेपालीहरू जस्तो स्पेसली मध्यपूर्व र एसिया क्षेत्रमा रहेका रोजगारीमा गएका सम्पूर्ण नेपालीहरूको मर्म, हामीले गरेको परिश्रमलाई चाहिँ यहाँहरूले बुझेर नेपाल सरकारले आगामी दिनहरूमा गैर आवासीय नेपाली सङ्घसँग साझेदारी गर्दै नेपालका सम्भाव्य क्षेत्रहरूमा जस्तो पर्यटन क्षेत्र छ, कृषि क्षेत्र छ, अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ रोजगारीको सिर्जना उत्पन्न गराउने, हामीसँग भएका साना तथा लुकेका ठुला पुँजीहरूलाई चाहिँ पहिचान गरी एउटा ठुलो प्याकेज लिएर गैर आवासीय नेपाली सङ्घसँग सहकार्य गर्दै विभिन्न नयाँ कार्ययोजनाहरू चाहिँ अगाडि बढाएर गयौँ भने पक्कै पनि अबको 8-10 वर्षमा हामीले एक त सुखी र समृद्ध नेपाल देख्न पनि सक्छौँ र हामी सम्पूर्ण जति पनि विदेशी र बाहिर पसिना बगाइरहेका नेपालीहरूले आफ्नै कर्मभूमिमा आएर केही काम गर्न सक्छौँ। यो विषयमा चाहिँ हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको यस जुन सेसन्स अन्तर्गत जुन हामी वैदेशिक रोजगारमा गएका नेपालीहरूका पीडा र मर्मका बारेमा स्पेसल्ली कुरा गर्दा अहिले पनि वैदेशिक रोजगारीको लागि चाहिँ जति पनि हामी नेपालीहरू यहाँबाट जान्छौँ त्यसलाई चाहिँ अलिकति सुरक्षित र मर्यादित गर्ने कुराहरूमा चाहिँ नेपाल सरकारले अझ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। हुन त पहिलाभन्दा अहिलेका दिनहरूमा धेरै चिजहरूमा चाहिँ परिवर्तन आएको छ, धेरै चिजहरूमा चाहिँ फेरबदल भइसकेको छ र राम्रो पनि भएको छ। मैले सबै चिजहरू नराम्रो भएको छ भन्दिनँ, तथापि फेरि पनि अहिले पनि वैदेशिक रोजगार स्पेसली यो मिडल इस्टमा हामी नेपालीहरू रोजगारीको लागि जाँदै गर्दा जुन कागजी प्रक्रियाहरू छन्, जटिल प्रक्रियाहरूलाई चाहिँ अलिकति सहजीकरण गर्ने र सकेसम्म यत्रो मोडर्न यो हामी चाहिँ अहिले मोडर्न युगमा छौँ, सबै चिजहरूलाई चाहिँ अलिकति मोडर्नाइजेसन्स गर्ने, टेक्नोलोजीलाई युज गर्ने र सहज र सरल तरिकाले चाहिँ जस्तो एउटा डिमान्ड लेटरकै हिसाबमा एटलिस्ट 100जना मान्छेहरूले रोजगार पाउँदैछन् विदेशमा, ती मान्छेहरूलाई चाहिँ त्यहाँ जानको लागि चाहिँ डिमान्ड लेटरको झन्झटिलो प्रक्रिया, अनि त्यो डिमान्ड लेटरलाई हजुरको त्यहाँ च्याम्बर अफ कमर्स, सम्बन्धित देशको च्याम्बर अफ कमर्सको एटेस्टेसन्स, दूतावासमा चाहिँ फेरि फिजिकल रूपमा त्यहाँ गएर उपस्थित हुनुपर्ने, त्यस पछाडि फेरि 10-15 दिन हजुरको यहाँ नेपालमा आइसकेपछि श्रम तथा रोजगार विभाग अन्तर्गत विभिन्न जति पनि जटिल प्रक्रियाहरू छन् त्यसलाई चाहिँ सहजीकरण गरेर अलिकति अनलाइन मार्फत यो प्रक्रियाहरूलाई चाहिँ अगाडि बढायौँ भने पक्कै पनि आगामी दिनमा अझ धेरै नेपाली साथीहरूले चाहिँ त्यहाँ रोजगारीको अवसर पाउनुहुनेछ। र अन्य त्योभन्दा पनि विशेष गरी हामीले मध्यपूर्वलाई अहिलेसम्म पनि नेपाल सरकारले के गरेको छ भन्दा ब्लू कलर लेबरको डेस्टिनेसन्सको रूपमा मात्रै हामीले चाहिँ युटिलाइज गर्ने गरेका छौँ। तपाईँ हामीले नेपाल सरकारले के कुराहरूमा चाहिँ सचेत हुनुपर्छ भन्दा हामीसँग भएका जति पनि युवा शक्तिहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ नेपालमै एउटा सिप र ज्ञानको लागि चाहिँ एउटा प्राविधिक शिक्षालयको स्थापना गर्ने र अलिकति उहाँहरूलाई चाहिँ ट्रेनिङ गरेर पठायौँ भने पक्कै पनि 1000 कमाउने मान्छेले भोलि बिहान त्यही देशमा 2000 रुपियाँ कमाउन सक्छ। त्यसको डाइरेक्ट बेनिफिट भनेको नेपालको अर्थतन्त्रलाई पर्छ र उसको आफ्नो परिवारलाई पनि पर्छ। यो कुराहरूमा सचेत भएर पक्कै पनि आगामी दिनहरूमा नेपाल सरकारले यो कुराहरूलाई चाहिँ चासोको रूपमा लिनेछ र यो हाम्रो गैर आवासीय नेपाली सङ्घको तर्फबाट हामीले धेरै कार्यक्रमहरूमा यो प्रस्ताव पनि गरेका छौँ। सातवटै प्रोभिन्समा प्राविधिक शिक्षालयहरू स्थापना गर्नको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घ तत्पर छ। तर त्यसको लागि चाहिँ नेपाल सरकारले उपयुक्त स्थान हेरेर सरकारले फ्रीमा जग्गा ल्यान्ड उपलब्ध गरिदियो भने मैले यहाँ सरकारका विभिन्न निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, यहाँलाई चाहिँ एउटा कमिटमेन्ट के गर्न चाहन्छु भने यदि हजुरहरूले सातवटै प्रोभिन्सको उपयुक्त ठाउँमा चाहिँ फ्री ल्यान्ड उपलब्ध गराउनु भयो भने अन्य त्यहाँको संरचनाहरू जुन प्राविधिक शिक्षालय बनाउनको लागि चाहिने संरचना र त्यसलाई अपरेसनमा लिएर जानको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घ तयार छ। यसको लागि चाहिँ हजुरहरूलाई यहाँबाट कमिट पनि गर्न चाहन्छौँ। त्यो गऱ्यौँ भने पक्कै पनि अबको 2-4 वर्षमा हामीहरूले अदक्ष कामदार भन्दा पनि दक्ष कामदारहरू विदेश पठाएर त्यसको रिटर्न्स डबल लिन सक्छौँ। यो कुराहरूमा चाहिँ नेपाल सरकारको ध्यान जाओस् भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। र साथै यो सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ अघि नै हाम्रो आदरणीय डिबी छेत्रीज्यूले भनिसक्नु भएको छ। I don't want to repeat the same topics. यो विषयमा चाहिँ यहाँहरूले गरेको जुन कदमको उच्च प्रशंसा पनि गर्न चाहन्छु र अन्य कुराहरू चाहिँ धेरै साथीहरू पनि हुनुहुन्छ मभन्दा पछाडि बोल्ने साथीहरू, उहाँहरूलाई चाहिँ मैले यो कुराहरूको चाहिँ अझै मैले भन्न छोडेका कुराहरूलाई चाहिँ यहाँले अझ प्रष्ट रूपमा चाहिँ यहाँहरू समक्ष राख्नुहुनेछ भन्दै मेरा दुई शब्द अन्त्य गर्न चाहन्छु। Thank you, नमस्कार।
धन्यवाद बिपी राज रेग्मीज्यू। उहाँले चाहिँ फरेन इम्प्लोइमेन्टमा कसरी चाहिँ प्रोडक्टिभिटी बढाउने, कसरी चाहिँ अब हामीले स्किल अझै बढाएर बढी ट्रेनिङहरू दिएर चाहिँ विदेशमा चाहिँ कामदारहरू जानुभयो भने कसरी चाहिँ रेभिन्यूहरू बढाउन सकिन्छ, कसरी चाहिँ रेमिटेन्स बढाउन सकिन्छ भन्ने कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद। र अब मैले बोलाउँदैछु दीपक गौतमज्यू, उहाँ चाहिँ हुनुहुन्छ एनसिसी क्यानाडाको प्रेसिडेन्ट। र हामीले प्राय फरेन इम्प्लोइमेन्ट भन्दाखेरि प्राय चाहिँ हामीले मिडल इस्टतिरको इम्प्लोइमेन्टलाई हामी बढी फोकसमा राख्छौँ, किनभने धेरै सङ्ख्या त्यहीँबाट छ। तर चाहिँ दीपक गौतमजीले चाहिँ कसरी युरोप, अमेरिका लगायतको अरू देशहरूमा मिडल इस्टभन्दा बाहिरको फरेन इम्प्लोइमेन्टको सिचुएसन र त्यहाँको अपर्च्युनिटीहरूको बारेमा पनि केही कुराहरू राख्नुहुनेछ। दीपक गौतमज्यू।
धन्यवाद ओमजी। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गैर आवासीय नेपाली सङ्घ क्यानाडाका अध्यक्षज्यू, प्रमुख अतिथि एकनारायण सर, उहाँसँग युरोपमा पनि भेट हुने अवसर मिलेको थियो, अध्यक्षज्यू कोलजी, बद्रीजी, भाइस प्रेसिडेन्टहरू र उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली अभियन्ता पत्रकारज्यूहरू र खास गरी म धन्यवाद दिन चाहन्छु गैर आवासीय नेपाली सङ्घ क्यानाडाबाट करिब 22 घन्टाभन्दा बढी उडेर 20 जनाभन्दा बढी यो एजिएममा सहभागी हुनुभएको छ। मेरो चेयरपर्सन सम्राट थापा, सल्लाहकार देवेन्द्र सुवेदी, अभियन्ता हेम पाण्डे, पूर्व अनररी काउन्सिल मेम्बर ढुन्डी पाण्डे र भाउजू, त्यस्तै वेदनिधि गौतम लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म क्यानाडाको एनआरएन क्यानाडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। Not only you guys, all of you, thank you very much. समय 5 मिनटको छ, म धेरै लामो बोल्न चाहन्न। खास गरी फरेन इम्प्लोयर भन्दा बित्तिकै हामी सबैको ध्यान ठ्याक्कै मिडल इस्टमा जान्छ। त्यो सत्य पनि हो, किनभने सबैभन्दा धेरै इम्प्लोयरहरू त्यहाँ हुनुहुन्छ, धेरै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी त्यहाँ जानुभएको छ र तपाईँको करेन्सीको रेसियो पनि त्यहाँबाट सबैभन्दा धेरै छ। हामी फर्स्टमा हिट गर्नु पनि त्यही हो, we are in the right track. र म एउटा सानो उदाहरणबाट म चाहिँ यो मेरो प्रेजेन्टेसनलाई सुरु गर्न चाहन्छु। म भर्खर क्यानाडामा एउटा हस्पिटलमा काम गर्न सुरु गर्दाखेरि करिब 6 वर्ष अगाडिको कुरा हो। सामान चाहिँ अर्को ठाउँमा पठाउनु पर्ने थियो, ड्राई आइसले प्याक गर्नुपर्ने थियो। म चाहिँ ड्राई आइस लिन गएँ, फ्रिजमा खोलेर ड्राई आइस मैले चाहिँ बक्समा राखेर भित्र ल्याएर प्याक गरेँ। तर त्यो ड्राई आइसको एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा क्युब भुइँमा खसेछ। अनि त्यसपछि त्यसलाई मैले वास्ता गरिनँ। म आएर स्याम्पल डेलिभरी भयो, मलाई त्यो थाहा पनि भएन, कसैले भन्दा पनि भनेन। त्यसको पर्सिपल्ट म्यानेजरले मलाई बोलायो। किन बोलायो? भर्खर काम सुरु गरेको छु, केही गरे जस्तो त लाग्दैन नराम्रो, केही गल्ती भयो होला भनेर गएँ। अनि मभन्दा पछि त्यहाँ जाने साथीले इन्सिडेन्ट रिपोर्ट लेखेछ, ड्राई आइस भुइँमा खसाले दीपक गौतमले भनेर। किन? त्यो ड्राई आइसमा कसैले कुच्यो भने त्यो चिप्लिन्छ, मान्छे ढल्छ, त्यो चाहिँ सबैभन्दा ठुलो सेफ्टी इस्यु हो। त्यस कारणले उसले मलाई बोलाएर भनौँ, Deepak, this is a very major important issue in this work place. त्यो भनेको चाहिँ के भन्दाखेरि सेफ्टीमा तपाईँको हामीले काम गर्ने डेभलप्ड कन्ट्रीमा सबैभन्दा पहिलो प्रायोरिटी सेफ्टीलाई राखिन्छ। म यो कहाँ जोड्न खोजेको हो भने हामीले अघि नै हाम्रो बद्री दाइले पनि भन्नुभएको थियो, 12,000 मान्छे हामीले चाहिँ लास भित्राउँछौँ। त्यो किन त्यो हुन्छ भन्ने कुरामा स्टडी कहीँ भएको छ कि छैन? मैले सरकारका प्रतिनिधि र गैर आवासीय नेपाली अभियन्ताहरूलाई अब यो दिशामा हामीले चाहिँ स्टडी गर्न जरुरी छ भनेर ध्यान आकर्षण गर्न चाहेको हो। किनभने डेभलप्ड कन्ट्रीमा एउटा क्युब खस्दाखेरि त्यत्रो ठुलो इन्सिडेन्ट रिपोर्ट लेखिन्छ। त्यो इन्सिडेन्ट रिपोर्ट मात्रै होइन, त्यसको करेक्टिभ एक्सन पनि त्यहाँनिर हुन्छ। म्यानेजरलाई मलाई के भन्यो भने, तँलाई यदि यो चाहिँ ड्राई आइस ह्यान्डल गर्ने स्किलमा थप ट्रेनिङ चाहिन्छ भने हामी तँलाई चाहिँ यो ट्रेनिङ दिन रेडी छौँ। के गर्यो भने यो इम्प्रुभ हुन्छ। मैले भने I'm sorry, अब त्यो मलाई पहिला चाहिँ त्यति धेरै केयर भएन, तर म अबदेखि केयर गर्छु भनेको करेक्टिभ एक्सन हो। हामीले 12,000 लास नेपालमा ल्याउँदाखेरि किन त्यो व्यक्तिको निधन भयो? खानपान मिलेन कि, टेम्परेचर मिलेन कि, तपाईँको चाहिँ काम गर्ने ठाउँमा सेफ्टीको सम्बन्धमा चाहिँ ट्रेनिङ दिएन कि, अथवा उसको चाहिँ पारिवारिक केही झमेला भयो कि, अथवा उसको हेल्थ इस्यु थियो कि, ती कुराहरूमा पर्याप्त स्टडी हुनु। किनभने एउटा मान्छेको काम गर्ने ठाउँमा ज्यान जानु भनेको धेरै ठुलो कुरा हो। हामीले अहिले चाहिँ ज्यान गइसकेपछि फ्यामिलीलाई कसरी के गर्ने भन्ने कुरामा बढी ध्यान केन्द्रित गरेका छौँ, तर ज्यानै नजानेतिर हाम्रो चाहिँ फोकस भएको छ कि छैन? एउटा जेलमा भएको व्यक्तिको ज्यान बचाउन हामी 56 लाख, 57 लाख, 70 लाख खर्च गरेका छौँ। भनेपछि ती 12,000 मान्छेको ज्यान बचाउन हामीले कति पैसा, भला तपाईँहरू रेसियो हेर्नुभयो, कसैले त्यो रेसियो हेरेको छैन, भोलिका दिनमा त्यसको चाहिँ स्टडी गर्नुपर्छ।
त्यही लेभलको त्यही एज ग्रुप नेपालमा रहँदाको मृत्युदर र त्यहाँ काममा गइसकेपछि मृत्युदरमा अन्तर छ कि छैन? त्यहाँ गइसकेपछि मृत्युदरमा केही मान्छे त कालगतिले मर्लान्, त्यो जहाँ यहाँ हुँदा पनि हुन्छ। तर जब तपाईँको काममा गइसकेपछि मृत्यु हुनु भनेको त्यो काममा पर्याप्त सेफ्टीको आइदर त्यसलाई चाहिँ ट्रेनिङ छैन अर त्यो काम गर्ने प्लेस सेफ वर्क जोन होइन। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। र खास गरी त्यसका लागि चाहिँ नि त्यहाँ मिडल इस्टमा बस्ने गैर आवासीय नेपाली सङ्घमा आबद्ध साथीहरूले त्यहाँको इम्प्लोयरहरूलाई पनि झकझकाउनुपर्छ एक तहबाट, र सरकारी तहबाट पनि हाम्रा चाहिँ कामदारहरू सेफ भएनन्, यति धेरै मान्छेहरू मरे, कूटनीतिक रूपमा चाहिँ व्यापक पहल हुनुपर्छ र काम सुरु गर्नुभन्दा पहिला त्यहाँको वर्क नेचर कसरी सेफ हुनसक्छ भनेर पूर्ण रूपमा ट्रेनिङ दिनुपर्छ। त्यो कुरामा यहाँहरूको ध्यान जाओस्। दोस्रो कुरा सोसल सेक्युरिटीको कुरा जोड्दाखेरि मैले चाहिँ नि के भने सेफ्टी डेस्टिनेसन खोज्ने हो कि तपाईँको हाम्रो फरेन इम्प्लोयरमा अब हामीले चाहिँ यदि त्यहाँबाट 12,000 मान्छे भित्रिँदै जाँदाखेरि त्यसलाई हामीले रोक्न सकिँदैन, यो धेरै ठुलो कुरा हो। तर हामीले थिङ्किङ गर्न सक्छौँ, अब हामीले सेफ डेस्टिनेसन खोज्नुपर्ने जरुरी छ। जस्तै युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, यी देशहरूमा पनि कामदारको त जरुरी छ, हामी सबै त्यहाँ गएर काम गरेका छौँ। तर सरकारी तहबाट तपाईँको चाहिँ नि वर्कर भिसा अथवा स्किल म्यान पावर चाहिँ नि तपाईँको पठाउने कुरामा कतिको पर्याप्त चाहिँ एउटा होमवर्क भएको छ, थाहा छ मलाई, होमवर्कहरू सुरु भइरहेछन् कतिपय देशमा, डाइरेक्ट चाहिँ नि तपाईँको चाहिँ पठाउनु पाउनेछ। त्यही कामदार दुबईबाट क्यानाडा जान सक्छ, तर यहाँबाट डाइरेक्ट क्यानाडा लान सकिँदैन। त्यो सरकारको चाहिँ नि पहलमा केही कमी भएको हो कि? यी कुराहरूमा पनि अब हामीले ध्यान दिनुपर्छ। र यो सेफ्टी डेस्टिनेसनसँग के, सेफ डेस्टिनेसनसँग के जोडिएको छ त भन्दाखेरि तपाईँको सोसियल सेक्युरिटीको कुरा पनि जोडिएको। म सबै टपिक्सलाई एकैचोटि समेटेर सक्न चाहन्छु। यसमा चाहिँ नि तपाईँको सोसियल सेक्युरिटीको कुरा पनि जोडिएको छ। कसरी भन्दा जब डेभलप कन्ट्रीमा स्किल म्यान पावर जान्छ, स्किल म्यान पावर भनेको हामीले त्यही चाहिँ नि मिडल इस्टमा पनि स्किल म्यान पावर पठायौँ भने त धेरै इन्कम हुन्छ, किनभने त्यसका लागि पनि यहाँ सोच्नु जरुरी छ। किनभने अघि नै राजीले भनिसक्नुभयो, हाम्रो सातै क्षेत्रमा चाहिँ हामीले प्राविधिक शिक्षालय खोलेर यदि पठाउने नै हो भने अब तर यो फेरि यसमा कन्ट्राडिक्सन हुनसक्छ, हामीले विदेश पठाउनकै लागि ट्रेनिङ दिने भन्ने हुँदैन, दिनु हुँदैन, त्यसले राज्यलाई घाटा गर्न सक्छ, किनभने हामीले यहीँको प्रोडक्टिभ लगाउनुपर्छ। बट एनिवे मान्छे त गइरहेछ, यदि गइरहेछ भने त्यसलाई स्किल गरेर किन नपठाउने? किनभने तपाईँ हामीले देखेका छौँ आज एउटा इन्डियाको व्यक्ति चाहिँ गुगलको सिइओ भइसकेको छ, त्यो लेभलको स्किल म्यान पावर हामीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सकिएन, तर त्योभन्दा तलको लेभलको स्किल म्यान पावर यदि हामीले प्रोडक्सन गरेर उत्पादन गरेर पठाउन सक्यौँ भने त्यसले के गर्छ भन्दा तपाईँको सोसियल सेक्युरिटीको कुरामा तपाईँ हामीले धेरै टाउको दुखाउनु पर्दैन, किनभने स्किल म्यान पावरको इन्कम बढी हुन्छ, इन्कम बढी भइसकेपछि तपाईँले उसले धेरै सेभ गर्छ, अनि फर्कने बेला धेरै पैसा ल्याएर आउँछ, अनि तिन हामीलाई किन टाउको दुखायो भयो? ऊ बिरामी हुँदा उसैले आफै खर्च गर्छ, उसले चाहिँ कतै लगानी गर्छ, लगानीबाट प्रफिट पाउँछ। यी कुराले तपाईँको आफै सोसियल सेक्युरिटीको पनि एस्योर गर्छ। त्यस कारणले यस्ता कुराहरूमा पनि अब हामीले ध्यान दिनुपर्नेछ। र खास गरी क्यानाडा, अस्ट्रेलिया, अमेरिकातिर अथवा मिडल इस्टमा पनि अब ट्रेन्ड चेन्ज भइसकेको छ। म 2 मिनटमा सक्छु। ट्रेन्ड चेन्ज भइसकेको छ र हामी त्यहाँ जाँदाखेरि धेरै सफ्ट स्किलहरू सिकेर जानुपर्नेछ, किनभने मान्छेको कहिलेकाहीँ सानो कुराले पनि मृत्यु हुन्छ। यो सेक्युरिटीसँग पनि जोडिन्छ, तपाईँको चाहिँ नि क्वालिटी वर्कसँग पनि जोडिन्छ र तपाईँको चाहिँ आफ्नो वर्क सेटिस्फ्याक्सनसँग पनि जोडिन्छ र तपाईँको हायरिङ प्रक्रियामा पनि यसले ठुलो भूमिका खेल्न सक्छ। तपाईँ कम्युनिकेसन स्किल, टिम वर्किङ, तपाईँको प्रब्लम सल्भिङ, यी लगायतका धेरै कुराहरू चाहिँ हामीले इम्प्रुभ गरेर जान सक्यौँ भने र हामीले चाहिँ सेफ डेस्टिनेसन खोज्न सक्यौँ भने पक्कै पनि हामीले यो आजको जुन टार्गेटमा हामीले काम गरेका, के अरे यो सेसन चलाएका छौँ, पक्कै पनि यसले पोजिटिभिटी दिन सक्छ। र अब अर्को समस्या के छ भने म क्यानाडाकै सन्दर्भमा निकै धेरै स्टुडेन्टहरू क्यानाडा जानुभएको छ अहिले। हामीले चाहिँ नि यसरी हामीले म्यान पावर बाहिर पठाउँछौँ कि म एनआरएन क्यानाडाको करिब 7वटा त मसँग चाहिँ नि एप्लिकेसन आइसक्यो। यहाँबाट चाहिँ नि प्यारेन्ट्सले फोन गर्नुहुन्छ, मेरो छोरालाई डिप्रेसन भयो, छोराले घर फोनै गर्न चाहँदैन किनभने बाबुआमाले टर्चर दिएर पढायो। यो इन्फर्मेसन एकदमै जरुरी छ, त्यो चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घले पनि गर्नुपर्छ र यहाँको सरकारले पनि सम्भवतः त्यसमा काम गर्नुपर्ने हुन्छ। एउटा बच्चा तपाईँको जन्मेदेखि 18 वर्षमा चिया पनि नपाइकन घर बसेको हुन्छ, +2 पास गर्दा बित्तिकै उसलाई चाहिँ बाबुआमालाई छिट्टै विदेश पठाइहाल्न रहर हुन्छ र त्यहाँ गइसकेपछि उसँग कति धेरै जिम्मेवारी हुन्छ भन्ने कुरा कसैले पनि क्यालकुलेसन गर्दैन। बाबुआमालाई यहाँ त यो त्रिभुवन विमानस्थलबाट घचेटिदिनु भए पुग्यो, उसले चाहिँ त्यहाँ गइसकेपछि तपाईँको कोठा खोज्नु पर्यो, तपाईँको चाहिँ नि काम गर्नु पर्यो, तपाईँको एसाइनमेन्ट गर्नु पर्यो, कलेजमा बोलाउने फी बुझाउने फी चाहिँ नि तपाईँको जो गर्नु पर्यो, त्यो सँगसँगै साथीभाइ हुन्छन् अलिअलि मनोरञ्जन गर्नु पर्यो, त्यता टाइम छुट्याउनु पर्यो र त्यसबाट पनि बचाएर कहिलेकाहीँ घर पनि आश गर्छन् किनभने ऋण खोजेर गएको छ। ती कुराले उसलाई कति धेरै तनाव हुन्छ र ऊ डिप्रेसनमा नगएर कहाँ जान्छ?
तपाईँ अस्ति भर्खर गैर आवासीय नेपाली सङ्घ क्यानाडाले एकजना एकदमै अन्तिम अवस्थामा भएको डिप्रेसनको चाहिँ स्टुडेन्टलाई हामीले उद्धार गरेर यहाँ पठायौँ, त्यो व्यक्ति अहिले पनि हस्पिटलमा छ। त्यस्ता धेरै इस्युहरू चाहिँ भइरहेका छन्। त्यो क्यानाडा जस्तो देशमा त हुन्छ भने अब अरू देशमा पनि पक्कै हुन्छ। यो चाहिँ तपाईँको फ्यामिली सेटिस्फ्याक्सन, ह्युमन सेटिस्फ्याक्सन लगायतका कुराहरूसँग यो जोडिन्छ। एउटा बच्चा त्यहाँ चाहिँ तपाईँको डिप्रेसनमा जाँदाखेरि यहाँ बाबुआमा मात्रै होइन, उसको दिदीबहिनी मात्रै होइन, उसको सबै परिवारलाई कति धेरै तनाव हुन्छ होला। यी कुराहरूमा हामीले, किनभने इन्फर्मेसन डिसिमिनेसन पनि अब अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले खालि पैसा, सेक्युरिटी, अरू अरू कुरामा हामी धेरै डिस्कसन गर्दाखेरि हामीले चाहिँ एकदमै माइनर कुराहरू भुलेका छौँ। एकदमै साना साना कुराहरूले यी विषयमा चाहिँ अब हामीले ठाउँ पाउनुपर्छ र यस्ता कुराहरू पनि सम्बन्धित क्षेत्रको ध्यान जाओस् र त्यसमा गैर आवासीय नेपाली अभियन्ताहरू मसँगै सबैलाई म अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ यी कुराहरू अब सूचना मार्फत पठाउनुपर्छ भन्दै मेरो छोटो मन्तव्य यो चाहिँ सानो यो मलाई समय दिनुभएको धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दीपक गौतमज्यू। उहाँले चाहिँ विभिन्न इम्प्लोइमेन्टको इस्युहरूदेखि विद्यार्थीहरूको इस्युहरू पनि उठाउनु भयो, त्यसको लागि धन्यवाद। र एउटा हजुरहरू सबैलाई जानकारी, अलिकति हामी समय ढिलो भएको हुँदाखेरि चाहिँ 5 मिनटभन्दा कममा कृपया आफ्नो भनाइ राख्नुहोला र सम्बोधन नगरिदिनु भयो हुन्छ। हामी सबै एनआरएन र हामी सबै नेपालीहरू नै हौँ, त्यस कारण चाहिँ हामीलाई खास सम्बोधन महत्त्वपूर्ण छैन, त्यस कारण चाहिँ सम्बोधनतिर चाहिँ हामी नलगाउँ र टु the point कुराहरू राख्दाखेरि पनि टु the point राख्नुभयो भने सहज हुने थियो, समय बचाउन सजिलो हुने थियो भन्ने मैले रिक्वेस्ट गर्न चाहेँ। र म बोलाउँदैछु यास्मिन बेगम सायदज्यू, उहाँ हुनुहुन्छ हाम्रो वुमन भिपी एनआरएनए आइसिसीको, र उहाँले चाहिँ यो फरेन इम्प्लोइमेन्ट र सेफ्टीको बारेमा स्पेसली वुमनहरूको इस्युहरू र च्यालेन्जहरूको बारेमा केही कुराहरू राख्नुहुनेछ।
हजुर, धन्यवाद। आजको हाम्रो यस महत्त्वपूर्ण सेसनका सञ्चालक सचिव पनि हुनुहुन्छ तपाईँ हाम्रो होम पाण्डेज्यू, हजुरलाई धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यस विशेष सेसन अन्तर्गत आज हामी गैर आवासीय नेपाली सङ्घको 2022को एनआरएन डेको सेलिब्रेसन अन्तर्गत रहेका छौँ र आजको हाम्रो यो विशेष कार्यक्रमलाई चेयर गरिरहनुहुने र भर्खर मात्रै कार्यकारी अध्यक्षको पद ग्रहण गर्नुहुने, पदभार सम्हाल्नुहुने हाम्रो महिला अध्यक्ष पनि हुनुहुन्छ रविना थापाज्यू, हजुरलाई विशेष रूपमा बधाई तथा धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यस कार्यक्रम र यो महत्त्वपूर्ण सेसनमा चेयर गरिरहनुभएका तथा हाम्रो कार्यक्रमको as a special guest, VIP guest भन्न मन पराए लगायत तपाईँ सम्पूर्ण ड्यासमा रहनुहुने तथा मेरो अगाडि मैले देखिरहेको छु सम्पूर्ण देश विदेशबाट पाल्नुभएका गैर आवासीय नेपाली सङ्घका पदाधिकारीज्यूहरू, मिडिया पर्सनज्यूहरू लगायत समस्त नेपाली जनमा म यास्मिन बेगम सैयद गैर आवासीय नेपाली सङ्घको केन्द्रीय महिला उपाध्यक्षको तर्फबाट र म रहेको राष्ट्र एनसिसी साउदी अरबको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी पक्कै पनि वैदेशिक रोजगार अन्तर्गतको सेसनमा रहेका छौँ, जस अन्तर्गत ensuring safe, orderly and dignified foreign employment and social security। यसले भनेको छ वैदेशिक रोजगार मर्यादित, सुरक्षित र सम्मानित। र मलाई कार्यक्रम सञ्चालनको दौरानमा नै हाम्रो कार्यक्रम सञ्चालकज्यूले विशेषतः वैदेशिक रोजगारको क्रममा देखिएका महिलासँग सरोकार राख्ने विषयवस्तु अन्तर्गत प्रकाश पारिदिनु भन्नुभएको छ। मैले आज मलाई लाग्छ भोलि मेरो आफ्नो सेसन वुमेन एन्ड युथको पनि रहेको हुँदा मैले समग्र रूपमा वैदेशिक रोजगारको क्रममा देखिएका समस्याहरूलाई म केही आवाज उठाउन चाहन्छु। र यहाँ कुरा आयो वैदेशिक रोजगार भन्ने बित्तिकै मध्यपूर्वमा रहेका नेपाली कामदारहरूको विषयमा नै इङ्गित गरिन्छ भन्ने कुरा। र यस कुरालाई पनि मैले दुई अर्थमा जोड्न चाहन्छु। अहिले मैले हिजोको दिनसम्म मात्र वैदेशिक रोजगारको क्रममा खाडीमा रहनुभएका महिला पुरुषको रूपमा मात्रै मैले जाने बुझेका कुराहरू गर्ने गर्थेँ भने अहिले म केन्द्रीय उपाध्यक्ष हुँदै गर्दा मैले देश विदेशमा रहेका जुन वैदेशिक रोजगारको क्रममा जानुभएका छ उहाँहरूको बारेमा पनि केही कुरा राख्नुपर्ने हुन्छ। र आज मैले कुरा सुरु गर्न चाहन्छु मिडल इस्टबाट, मध्यपूर्वबाट। यहाँ कुरा आयो पनि हामीले देशको अर्थतन्त्रलाई धान्ने रेमिटेन्सदेखि लिएर लाखौँ युवाहरूलाई रोजगारी दिने, हरेक नेपालीको चुल्हा बाल्नलाई मद्दत गर्ने जनशक्ति जहाँ रोजगारको लागि वैदेशिकको क्रममा खाडी मुलुक जानुहुन्छ उहाँहरूको बारेमा कुरा गर्न चाहन्छु। र सर्वप्रथम जाने इन्ट्री गेटको बारेमा कुरा गर्न चाहन्छु। हाम्रो आफ्नै विमानस्थल, एउटा साधारण महिला या पुरुष, महिला त भनौँ भने वैदेशिक रोजगारको क्रममा केवल बाध्यताको रूपमा अधिकांश महिला दिदीबहिनीहरू जो आफ्नो परिवारको बिचल्ली भएको, पारिवारिक सपोर्ट नभएको र घरको जोहो धान्नको लागि वैदेशिक रोजगारको क्रममा जाने गर्नुहुन्छ भने पुरुष दाजुभाइहरू पनि अधिकांश सोही रूपमा गएको हामी पाउँछौँ। र यहाँबाट हाम्रो आफ्नो विमानस्थलबाट एउटा झोला बोकेर गएको नेपाली दाजुभाइ तथा दिदीबहिनी भनौँ भने दिदीबहिनीहरूको सङ्ख्या मृत्युको हिसाबमा पुरुष दाजुभाइको तुलनामा केही कम छ या नगण्य छ भन्दा हुन्छ। यहाँबाट झोला बोकेर गएको छोरा हालको विकट परिस्थितिमा बाकसमा आउँछ या दुई पैसा बोकेर सुटकेस बोकेर फर्किएर आउँछ, त्यो रहेको छ चिन्ता अहिले उहाँहरूको घर परिवारमा। र पक्कै पनि वैदेशिक रोजगारमा जानुभएका ती दाजुभाइहरूले अहिले मैले धेरै पर नगइकन वैदेशिक रोजगारको क्रममा जुन अहिले हामीले कोभिडको मारलाई झेल्यौँ, भोग्यौँ, बेहोर्यौँ, त्यसको एकदमै जटिल नकारात्मक असर कति रूपमा कुन प्रकारको श्रमिकहरूलाई पर्न गयो भन्ने कुरा हामीले सम्पन्न गरेको हाम्रो ट्रिपल आरको प्रोजेक्ट अनुसारका काम कारबाहीका परियोजना जुन हामीले पटक पटक तपाईँहरू माझ राखिसक्यौँ। हामीले हजारौँको सङ्ख्यामा महिला दिदीबहिनीहरूलाई उद्धार गराई पठायौँ। गर्भवती महिलाका विषयहरू, सुसाइडका केसहरूलाई लिएर, श्रमिक वर्गका कुराहरूलाई लिएर उहाँलाई दिइने सेल्टरका व्यवस्थापनका कुराहरू पनि मैले हाम्रो धेरै आइसक्यो, ती कुराहरू पनि म अधिकांश दोहोऱ्याउन चाहिनँ। तथापि वैदेशिक रोजगारको क्रममा म साउदी अरबमा रहेको छु र साउदी अरबका आसपास रहनुभएका खाडी मुलुकका समग्र रूपमा प्रक्रियाहरू, त्यहाँ बेहोर्नु परेका झन्झटका कुराहरू अधिकांश साउदी अरब बाहेकका राष्ट्रहरूमा त्यस प्रकारको जटिल श्रमिक समस्या देखिन्न भने मलाई आज साउदी अरबबाट म आउँदै गर्दा मेरो नेपाली दाजुभाइहरूले दिदी हाम्रो तर्फबाट पनि केही आवाज राखिदिनु होला भनेर मलाई पठाउनु भएको छ। तसर्थ म भन्न चाहन्छु, हाल साउदी अरबमा विशेषतः देखिएको इलिगल वर्करहरूको विषयमा जो अहिले कोभिडको क्रमले गर्दा कम्पनी आफू नै थिर हुन नसक्दा श्रमिकहरू अलपत्र हुने क्रम बढ्दो छ। हाम्रो परियोजनाले धानेको सेल्टर पनि अहिले बन्द हुने स्थिति आइसकेको छ, कतिपय ठाउँमा बन्द पनि गरिसकेको छ। हामी स्थापित सङ्घ संस्था, दूतावासको सहयोग र तपाईँ हाम्रै परियोजनाले धानेका कामहरूले जुन हामीलाई आश्रय साथ सहारा दिँदै आएका थिए ती कुराहरू पनि अब थिर हुँदै गएका छन्। तसर्थ मैले गत अधिवेशनमा हाम्रो दशौँ महाधिवेशनमा आउँदै गर्दा वैदेशिक रोजगार तथा सामाजिक कल्याण मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि व्यक्तिगत रूपमा तथा संस्थागत रूपमा साउदी अरब आएर त्यहाँका श्रमिकहरूसँग भेट्ने, त्यहाँका समस्याहरू बुझ्ने तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थिति जनाइदिनु हुन आउनुहुनलाई मैले उहाँलाई अनुरोध गरेको थिएँ। म साउदी अरब पुगेको केही दिनमा नै उहाँको त पद नै गएछ, उहाँलाई मन्त्रीबाट उहाँ हट्नु भएछ भनेपछि अब आशाको बिन्दु को, कसलाई हामीले सम्बोधन गर्ने? र आजकै हाम्रो गेस्ट भएर आउनुहुने मान्य मन्त्रीज्यूको सम उपस्थितिमा मैले यो कुरा राखौँला भन्ने सोचेको थिएँ। तथापि हाम्रो सम्बन्धित पदाधिकारीज्यूहरू, सम्बन्धित निकायका व्यक्ति विशेषहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ। तसर्थ यी कुराहरूलाई सम्बोधन गर्नुहुनको लागि तपाईँ लगायतका टिमहरू, तपाईँ लगायतका सरोकारवाला व्यक्तिहरूको भ्रमण, त्यहाँका वस्तुस्थिति बुझ्नुको लागि साउदी अरबबाट तपाईँले ती कुराहरूको कार्य योजना बनाएर त्यहाँको निरीक्षण गर्न हुँदैछ। खाडीका अन्य राष्ट्रहरूमा पनि आएर तपाईँहरूले ती कुराहरू राखिदिन, बुझ्न अनुरोध पनि गर्न चाहन्छु। मलाई यहाँ चिट पनि प्राप्त भइसकेको छ। तथापि म थोरै कुरा के जोड्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घ अन्तर्गत हामीसँग 6वटा क्षेत्र रहेका छन्। ती क्षेत्रहरूमा रहेका महिलाहरूका विविध प्रकारका समस्या रहेका छन्। मध्यपूर्वमा रहेका महिलाहरू घरेलु महिलाको रूपमा अधिकांश आउने, भाषा, संस्कृति, धर्म, तलबको बारेमा उहाँहरूलाई विमुख हुनु परेको छ भने मैले युरोपियन राष्ट्रहरूमा पनि कतिपय महिलाहरूको लिभिङ टुगेदरका प्रब्लमहरू, उहाँहरू आफ्नो परिवार बिना बसिरहेको त्यो अलिकति जटिल परिस्थितिमा बसिरहेको त्यो समस्याहरूका विषयहरू, कतिपय ठाउँमा एम्बेसी नभएका विषयहरू, कति युरोपियन कन्ट्री बाहेक पर रहेर जाँदा अफ्रिकन राष्ट्रहरूमा महिला डान्स बारका कुराहरू, तर उहाँहरूलाई कति उद्धारको क्रममा उहाँहरू फर्किन पनि चाहनुहुन्न भन्ने कुरा पनि हामीले नसुनेका होइनौँ भन्ने ठाउँमा रहर र बाध्यताको कुरा गर्नुपर्दा वैदेशिक रोजगारको क्रममा खाडीमा मानिसहरू बाध्यतामा जाने र युरोपियन राष्ट्रहरूमा अन्य राष्ट्रमा रहरको रूपमा जाने हामीले गरेका छौँ। र आज मलाई एउटा कुरा एकदमै भन्न मन लागेको कुरा हो, हाम्रो विमानस्थलमा भनौँ भने बेहोर्नुपर्ने कुराहरू अहिले विभिन्न प्रकारका क्षणिक नियम कानुनहरू परिवर्तन हुँदै गर्दा बेहोर्नुपर्ने मार र भार सर्वसाधारण लगायत हामीहरूले पनि बेहोर्नु परेको छ। कतिपय हिजो म अस्ति भन्न चाहन्छु, अस्ति राति म यो कार्यक्रम अटेन्ड गर्न आउँदै गर्दाखेरि हाम्रो फ्लाइट डिले भयो, एयरलाइन्सकै त्यो विकनेस थियो, तर हामीलाई 24देखि 26 घन्टासम्म हामीले दुबईको एयरपोर्टमा बस्नु पर्यो। त्यहाँ केही अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो जो रातो पासपोर्ट बोक्ने हुनुहुन्थ्यो, उहाँको लागि गरिने ट्रिट र हाम्रो पासपोर्टको कलरसम्म सोधेर हामीलाई गरिने ट्रिट र होटलको व्यवहारले मलाई लाइफमा पहिलोचोटि रिग्रेट भएको थियो, मैले किन हरियो पासपोर्ट बोकेको छु। हिजोसम्म मैले मध्यपूर्व मेरो नाम मान सम्मान पहिचान भन्दै गर्दा हिजो मलाई खिन्नता महसुस भएको थियो। यस्ता विभेदकारी परियोजना योजनाहरूबाट हामीहरूलाई सुरक्षित र सम्मानित मर्यादित भन्ने एउटा जुन टपिकमा रहेका छौँ, हामी हरेक तवरबाट चाहन्छौँ। तपाईँ सम्पूर्णको पनि म सोही प्रकारको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष त श्रमिकहरूको समस्यामा वैदेशिक रोजगारका बोर्डको डाइरेक्टरको पनि मैले कुरा सुनेको छु। उहाँले कुरा गर्दा तलबका कुराहरू, सिग्नेचर जुन विषयमा गरिएका छ, एमओयु जुन विषयका कुरा गरिएका छन्, क्षतिपूर्तिका जुन कुराहरू गरिएका छन्, उहाँहरूको कुरा सुन्दा अधिकांशले लाभ नै लिनुभएको छ। कहीँ टिका टिप्पणी या त्रुटि गर्ने ठाउँ देखिन्न, तर वास्तविक भन्दा त्यो कुरा पर रहेको छ। तसर्थ म फेरि पनि आजको हाम्रो कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रो माननीय मन्त्रीज्यू नआए तापनि उहाँ लगायत सम्पूर्णको ध्यान आकर्षण गराउँदै विशेष त मध्यपूर्व लगायतका राष्ट्रहरूमा गएर तपाईँहरूले श्रमिक समस्यालाई बुझ्ने, हेर्ने र निर्दिष्ट कार्यदिशामा उप काम गरिदिनु हुनेछ भन्ने कुराको पनि म आशा र विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद यास्मिनज्यू, हजुरले अब यो इम्प्लोइमेन्ट र सेफ्टीको बारेमा स्पेसली वुमनहरूले चाहिँ फेस गरिरहेको च्यालेन्जको बारेमा इस्युहरू उठाउनुभयो। र अब यो प्रोग्रामको लागि हामी चाहिँ विभिन्न एनआरएनको तर्फबाट एनआरएनको ले उठाएको कुराहरू women, youth, foreign employment, safety, विदेशमा हुने रोजगारको च्यालेन्जहरू, अपर्च्युनिटीहरू, सेफ्टीहरू सबै कुराहरू उठिसकेको छ। अब हामीले नेपाल गभर्मेन्ट, नेपालको सम्बन्धित मन्त्रालयहरू, डिपार्टमेन्टहरूको तर्फबाट यसलाई हजुरहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ, अहिलेको स्ट्याटस चाहिँ कहाँ पुगेको छ र यसलाई चाहिँ कसरी हामी एनआरएनसँग मिलेर काम गर्न सक्छौँ र हजुरको प्लानमा चाहिँ के माइलस्टोनहरू छ, यसको बारेमा केही कुराहरू चाहिँ राख्नको लागि मैले दुईजना वक्तालाई मात्रै बोलाउने छु यहाँ। र अब नेक्स्ट वक्ता हुनुहुन्छ राजेश्वर ज्ञवालीज्यू, उहाँ हुनुहुन्छ सहसचिव अर्थ मन्त्रालय, कृपया मञ्चमा आउनुहोस्।
धन्यवाद धेरै धेरै। अहिले सेसनको चेयर गरिराख्नुभएका अध्यक्षज्यू, श्रीमान सचिवज्यू, डायसमा उपस्थित विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरू, सबैलाई सन्ध्याकालीन अभिवादन, नमस्कार। यो पर्टिकुलर विषयमा मात्र म गएँ, थोरै मेरो अनुभव मात्र सबै बुझेको पनि होला। सचिवज्यूलाई नै मैले जाहेर गरेका कुराहरू हो, यहाँ पनि मैले सेयर गर्न चाहेँ। मेरो आफ्नै छिमेकको मसँगै हुर्क्या बढ्या भाइ एकजना मलेसियामा चाहिँ निधन भयो कोभिडको कारणले गर्दा करिब 1.5 वर्ष अगाडि। He was in valid visa since 5 years in Malaysia. 5 वर्षदेखि भ्यालिड भिसामा बसेको भाइ निधन भयो। त्यो वैदेशिक रोजगार बोर्डबाट चाहिँ श्रम स्वीकृति अवधिभित्र चाहिँ बाहिर चाहिँ निधन भएकोले 10 लाख रुपियाँ, कति लाख हो, 10 लाख, 7 लाख, 7 लाख पाउने प्रावधान चाहिँ रहेछ। श्रम स्वीकृति लिएर गएको, 2 वर्ष नागेको, तर उता चाहिँ भ्यालिड भिसामा बसेको। अब त्यस्तोले चाहिँ सुविधा पाउने कि नपाउने, हाम्रै गभर्मेन्ट पोलिसीको कुरा गर्दैछु मैले चाहिँ। त्यसमा चाहिँ मैले सचिवलाई जाहेर गरेको कुरो यहाँ सबैको अगाडि पनि परिस्थिति यस्तो छ भनेर यो सेयरिङको लागि मैले गरेँ एउटा। दोस्रो, म इजरायलमा पढ्न जाँदाखेरि चाहन्छु 10 वर्ष जति अगाडि कुरा होला, एउटा नेपाली सर्कलसँग हाइफा सहरमा चाहिँ इन्टरेक्सन भयो, भेटघाट भयो। अनि महिलाहरूको पनि ठुलै सङ्ख्या रहेछ त्यहाँ चाहिँ। दसैँको बेला नि परेको थियो दिदीबहिनीहरूको भेटघाट भनेर मलाई नि बोलाउनु भयो, भाइदियो यस्तै प्रोग्रामहरूमा भेटघाट भयो। धेरै दिदीबहिनीहरू खास गरी महिलाहरूको उहाँ चाहिँ नेपाली घर धरान, पोखरा, काठमाडौँ, ललितपुर, कता कता देश धेरै ठाउँको हुनुहुन्थ्यो। पासपोर्ट चाहिँ भारतीय पासपोर्टबाट गएको। अब हेर्नुहोस्, they are holding Indian citizenship. अनि किन त भन्दाखेरि अब नेपालबाट चाहिँ अब यो अहिले चाहिँ बन्द गरेको छ, के गरेको छ, पूर्वी पार्टतिर चाहिँ हाम्रो जुन नेपाली मूलका चाहिँ बासिन्दा भएको एरिया सिक्किम, दार्जिलिङतिरबाट चाहिँ भारतीय पासपोर्ट बनाइदिने र दिल्लीकै बाटो लगिदिने चाहिँ एउटा ग्रुपले चाहिँ काम गरेर लाँदो रहेछ। तर they are valid over there. त्यहाँ चाहिँ किनभने भिसा चाहिँ भ्यालिड थियो उहाँहरूको, तर मान्छे नेपाली ना पासपोर्ट भारतीय। अनि यस्तो खालको चाहिँ अब कन्ट्री टु कन्ट्री अब विभिन्न कामहरू मन्त्रालयले गरिरहेको छ र अहिले सचिवज्यू आएपछि धेरै स्पिड अप गर्नुभएको छ, आइटीको प्रयोग पनि गर्नुभएको छ। भैरवामा एयरपोर्ट सुरु भएपछि अब त्यहीँबाट पनि श्रम स्वीकृतिहरू दिने व्यवस्थाहरू चाहिँ लागू भएको छ। कामहरू अगाडि बढ्दै गएको छ र सचिवज्यूको मातहतमा रहेर मैले काम पनि गरेँ हुँ। हामीले काठमाडौँ महानगरपालिकामा IT based सर्भिसहरू, अनलाइन ट्याक्स कलेक्सनदेखि लिएर विभिन्न डिजिटल सर्भिसहरूको चेन्ज गरेका थियौँ हामीहरूले। र अहिले अब मूलभूत काम भनेको विदेशमा जुन अहिले हाम्रो भर्खरै मभन्दा अगाडि बोल्ने वक्ताज्यूले भन्नुभयो, सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक रोजगारीको चाहिँ व्यवस्था हुनु पर्यो। अझै यसमा गर्नुपर्ने कामहरू धेरै छ। यो विषयमा चाहिँ अवश्य पनि श्रीमान सचिवज्यूबाट नेपाल सरकारको धारणाहरू, अहिले भइरहेका कामहरूको बारेमा विषयवस्तुहरू आउला। म लामो समय लिन चाहन्न। अहिले हामी सायद एकछिनमा हामी भेट हुन्छौँ, फेरि छलफल गरौँला। अहिलेलाई यति नै भनाइराखेर मेरा भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद राजेश्वर गेवालीज्यू। हजुरले ओभरअल यो को बारेमा चाहिँ सर्ट एन्ड स्विट कुराहरू राख्नुभयो। र अब नेपाल को मिनिस्ट्रीको तर्फबाट यो विषयको यो चाहिँ foreign employment social security fund यसको चाहिँ ओभरअल सिचुएसन र प्लान र अहिलेको अवस्थाको बारेमा र अहिलेसम्म एनआरएन कम्युनिटीले यहाँ र अरू मिडियाबाट पनि उठाएको कुराहरूलाई समस्त रूपमा चाहिँ कभर गर्दै बोल्नको लागि मैले बोलाउँदैछु हाम्रो Ministry of Labour and Employment Social सेक्युरिटीको तर्फबाट सेक्रेटरीज्यू हुनुहुन्छ एक नारायण अर्यालज्यू, कृपया आउनुहोस्।
धन्यवाद। यस सेसनका अध्यक्षज्यू, मञ्चमा आसीन पदाधिकारीज्यूहरू र एनआरएनएका अध्यक्षज्यूहरू, अब तिनजना अध्यक्षज्यूहरू हुन्छ, एकजनाले चेयर गर्नुभएको छ, अरू अध्यक्षज्यूलाई नि सम्झाउनु पऱ्यो। र उपस्थित सम्पूर्ण एनआरएनसँग रिलेटेड सहभागी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, किनभने आजको एनुअल मिटिङ मेरो विचारमा सक्सेसफुल भयो। किनभने बिहानदेखि अहिलेसम्म चाहिँ यति चाहिँ हामी नेपाल सरकारले गर्ने कुनै कार्यक्रमै रातिसम्म हामी गर्दैनौँ। यसको एक्सपिरियन्स चाहिँ मैले युरोपमा गएर चाहिँ पनि स्विडेनमा भने मैले होइन 12 बजीसम्म मैले भनेको नि कति हामी विषयवस्तुमा कन्सन्ट्रेट छौँ भन्ने कुरा चाहिँ यहीँबाट पनि थाहा हुन्छ। त्यो अर्थमा मैले भन्न खोजेको हो। र अर्को म के हार्दिक धन्यवाद केमा दिन चाहन्छु भने जुन यो वैदेशिक Not only foreign employment, तपाईँहरूले चाहिँ जुन अहिले पनि नागरिकताको सेसनमा, त्योभन्दा अगाडि पनि म अलि एनआरएनको सन्दर्भमा अलि बाहिर यो कन्सुल जनरल भएर पनि काम गरे हुनाले अलिकति मैले यो कुराहरू बुझ्छु, पीडाहरू सबै कुराहरू थाहा छ। र तपाईँहरूले जुन विदेशमा बसेर चाहिँ जुन खालको योगदानहरू कन्ट्रिब्युसन गर्नुभएको छ मातृभूमिमा र विशेष गरी फरेन इम्प्लोइमेन्टमा रहेका हाम्रा साथीभाइहरूलाई जुन उद्धार राहत होइन, चाहे कोभिडको सन्दर्भमा होस्, चाहे चाहिँ यो डिजास्टरको होइन, भूकम्पको बेलामा होस्, जुन खालको कन्ट्रिब्युसनहरू गरिराख्नु भएको छ, मैले त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो चाहिँ किन भन्दाखेरि यो हाम्रो नेपाल सरकारको लागि गौरवको विषय पनि हो। मान्छेले आफ्नो हिसाबमा एनआरएनलाई कसरी बुझ्छन् मलाई आफ्नो अब थाहा भएन, तर मैले चाहिँ के हिसाबमा बुझेको छु भने संसारमा यस्तो कुनै देश छैन यति ठुलो चाहिँ आफ्नो सिटिजनको चाहिँ तपाईँको नेटवर्क होस्। 84 होइन, 84 देशमा चाहिँ नेटवर्क भएको सङ्गठन नेपालीसँगहरू हामीसँग एनआरएनसँग मात्रै छ। यो चाहिँ नि हाम्रो लागि प्रपर्टी हो भन्छु मैले, र यो प्रपर्टीलाई हामीले युज गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई राख्न चाहन्छु। अब आजको यो विषयवस्तुको सन्दर्भमा चाहिँ मेरो वैदेशिक रोजगार विभागका डिजी साहब पनि हुनुहुन्थ्यो, हाम्रो वैदेशिक रोजगार उसको चाहिँ बोर्डको कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो। किनभने यहाँ टाइम कन्स्ट्रेन्टले गर्दाखेरि मैले आफै सबै कुराहरू तपाईँहरूलाई राख्न पाएँ भने बढी फलदायी हुन्छ भन्ने हिसाबमा चाहिँ मैले केही कुराहरू राख्न चाहन्छु। अब यो फरेन इम्प्लोइमेन्टको सन्दर्भमा कुरा गर्दाखेरि अहिले हामीले 111 देशसँग चाहिँ हामीले संस्थागत हिसाबमा मान्छे पठाउने र 178 देशमा चाहिँ हामीले व्यक्तिगत हिसाबमा जाने भन्ने हामीले अहिले नेपाल सरकारले त्यो खालको चाहिँ नि नीति लिएको छ। र हामीले अहिले चाहिँ मन्त्रालयले के सोच गरेको छ भने नेपालसँग दौत्य सम्बन्ध कायम भएका जुनसुकै मुलुकमा पनि नेपालीहरू गएर काम गर्न सक्ने भन्ने चाहिँ अब यसलाई एमेन्ड गर्दैछौँ कि हामीले। अब चाहिँ नेपालसँग दौत्य सम्बन्ध भएका जुनसुकै मुलुकमा पनि नेपालीहरूले काम गर्न सक्ने भन्ने खालको त्यसको फ्लेक्सिबिलिटी चाहिँ दिनुपर्छ भन्ने कुरामा चाहिँ मन्त्रालय सचेत छ। र अर्को तपाईँहरूलाई थाहा छँदैछ, अहिले यो 4-5 महिना यता हामीले, तपाईँले यसको सर्भिस लिनुभएको छ कि छैन मलाई थाहा छैन, यो वैदेशिक रोजगारलाई फेसलेस, पेपरलेस, क्यासलेस बनाउने सन्दर्भमा चाहिँ हामीले धेरै रिफर्मका कामहरू अगाडि बढाएका छौँ, जुन अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। अब अहिले धेरै कुराहरू पनि आयो, विदेशमा काम गर्ने होइन, त्यहाँको एग्रिमेन्ट चाहिँ 3 वर्षको हुन्छ, तर हाम्रो पर्मिट चाहिँ 2 वर्षको हुन्छ। हेर्नुहोस् है, अब कस्तो नमिलेको छ कि होइन, हामीले एक्सटेन्ड गर्न सक्दैनौँ। अब एक्सटेन्ड चाहिँ सम्बन्धित स्पटबाटै एक्सटेन्ड गर्न सक्ने जो इम्प्लोइ हो, जसले चाहिँ त्यहाँ श्रमिक छ, जसले काम गरिरहेछ, उसले चाहिँ सर्टेन रिभिन्यू चाहिँ तपाईँको अहिले अनलाइनबाटै हाम्रो एम्बेसीमा तिरेर त्यसपछि आफूले आफ्नै मोबाइलबाट चाहिँ यसलाई रिन्यू गर्न सक्ने चाहिँ हामीले व्यवस्था गर्दैछौँ निकट भविष्यमै। त्यो भयो भने चाहिँ अहिले हाम्रो सहसचिव राजेश्वरजीले भने जस्तै तपाईँको मलेसियामा बसेर होइन दुई वर्षको श्रम स्वीकृति लिएर 5 वर्ष बसेको उसलाई थाहा पनि थिएन होला त्यो तपाईँको एक्सटेन्ड गर्नुपर्छ के गर्छ भन्ने कुरा, र एक्सटेन्ड गर्न नेपाल आउनुपर्ने हो फेरि होइन। त्यो खालको अवस्थाले गर्दाखेरि अब चाहिँ आफ्नो जहाँ हो, जुन कन्ट्रीमा जहाँ जुन चाहिँ रोजगारदाताकोमा उहाँले काम गर्नुहुन्छ त्यहीँबाट चाहिँ रिन्यू गर्न सक्ने त्यो खालको चाहिँ प्रबन्ध चाहिँ हामीले मिलाउँदैछौँ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को चाहिँ अब यो यहाँ रिइन्टिग्रेसनको कुराहरू पनि आयो होइन। रिइन्टिग्रेसनमा सरकारले यो पोलिसी स्वीकृत गरिसकेको छ र यसमा चाहिँ आज हामीले बिहान मात्रै वैदेशिक हामी बोर्डको साथीहरूसँग बसेर कुरा गरेका छौँ। यसमा चाहिँ तपाईँको कोरिया जुन सरकारले G2Gबाट पठाउँछ, कोरियन कोइकाबाट चाहिँ प्रोग्राम सञ्चालन गर्ने कुरा भएको छ, जापानबाट चाहिँ जाइकाले गर्दैछ, त्यस्तै चाहिँ एसडिसी यो हामीलाई चाहिँ यो हेल्भेटास भन्ने प्रोजेक्ट छ, त्यसबाट पनि हामीलाई केही रकमहरू आएर हामीले गर्दैछौँ र हाम्रो वैदेशिक रोजगारबाट बोर्डबाट पनि केही रकम छुट्याएर चाहिँ नेपाल सरकारले भनौँ न त्यो कार्यक्रमहरू सञ्चालन गर्दैछ, त्यो चाहिँ स्थानीय पालिकासँग। अब यसमा चाहिँ एनआरएनए जोडिन चाहन्छ भने, यो रिइन्टिग्रेसनमा चाहिँ एनआरएनए जोडिन चाहन्छ भने अलवेज welcome. तपाईँहरूको कुन डिपार्टमेन्टले हेर्छ, हाम्रो चाहिँ नि हाम्रो वैदेशिक यो बोर्डको रोजगार बोर्डको जुन कार्यकारी निर्देशक यहीँ हुनुहुन्छ, इडी साहब हुनुहुन्छ, हामी चाहिँ सँगै जाने हो नि, यो त इन्डिभिजुअल हिसाबमा लाने नै होइन। यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एनआरएनए भनेको त सरकारको पार्टनर एजेन्सी हो भन्छु क्या मैले। त्यसो भएको हुनाले यो चाहिँ नि तपाईँहरूसँग कार्यक्रम छ होइन होला, त्यो डिपार्टमेन्ट कसले हेर्ने हो, 3जना अध्यक्षज्यूहरू हुनुहुन्छ। It's a very fantastic program, it's a very achievable in the rural people, not only तपाईँको चाहिँ नि रिटर्न इमाइग्रेन्ट के। यो चाहिँ तपाईँको भन्दाखेरि अरू जनतालाई पनि फाइदा हुने कुरा हो नि त, यो त रोजगारी सिर्जना हुने कुरा हो। त्यसो भएको हुनाले तपाईँहरू चाहिँ नि रिइन्टिग्रेसन प्रोग्राममा चाहिँ, किनभने यो एमओयु त अस्ति हामी यहीँ साइन गरेकै हो रेडिसनमा, होइन त? बोर्ड र चाहिँ नि के अरे एनआरएन बिचकोमा त एमओयु भएको छ। भोलिदेखि नै जोइन हुनुहोस् यो रिइन्टिग्रेसनमा। किन तपाईँ पर्सि गर्ने? कमिटमेन्ट गर्नु न, 3 जना आउनु भएको छ, बोर्डकोसँग हामी मिटिङ गरौँ, म कहाँ आउनुहोस्, welcome. यसलाई चाहिँ तपाईँहरूलाई यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि जुन तपाईँहरूले ट्रेनिङ यो स्किल मेन पावरको नि अहिले चाहिँ तपाईँ विडम्बना हो नेपालको लागि। तपाईँको यति चाहिँ अब बाध्यता हो भनिरहेको छौँ हामी, कहिलेसम्म बाध्यता हो यो त? अब बाध्यता बाध्यता भन्दा भन्दै हाम्रो युगै समाप्त होला जस्तो भइसक्यो होइन। 97% चाहिँ तपाईँको हाम्रो श्रमिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अनस्किल्ड रूपमा चाहिँ उहाँ जानुहुन्छ। 97 उहाँसँग बार्गेनिङ पावर हुन्न। जबसम्म हामीसँग चाहिँ क्यापासिटी हुन्छ त्यसपछि हामीसँग चाहिँ नि बार्गेनिङ पावर हुन्छ। क्या क्षमता भएपछि बार्गेनिङ हुने न हो, क्षमता नभए कसरी बार्गेनिङ हुन्छ होइन त? त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई गर्ने अब यो राष्ट्रिय स्तरको सिप विकास प्रतिष्ठान हामीले इस्टाब्लिस गर्ने यो क्याबिनेटमा गइसकेको छ यो। त्यसमा चाहिँ अनि सातै प्रदेशमा अहिले हामी कुरा गर्दै थियौँ, सातै प्रदेशमा चाहिँ हामीले यो सिप विकास फोकस खालि स्किलसँग मात्रै रिलेटेड हो यो। यो चाहिँ यसमा चाहिँ तपाईँहरू संलग्न हुन चाहनुहुन्छ भने अलवेज welcome, यसमा आउनु न, यसमा बसौँ, छलफल गरौँ, कहाँनिर कहाँ गर्ने। यो पालिकाहरूले त जग्गा त फ्रीमा दिइहाल्छ नि, हामी कोअर्डिनेसन गरिदिन्छौँ नि, यो त किन यसमा त आपत्ति नै छैन। यसमा चाहिँ यो स्किल डेभलपमेन्टमा चाहिँ कुन मुलुकमा जाँदाखेरि कस्तो खालको स्किल चाहिँ आवश्यक पर्छ तपाईँहरूलाई थाहा छ त्यो होइन? निड आइडेन्टिफाई गरौँ, तालिम दिउँ, मान्छे पठाउँ होइन त? त्यसमा चाहिँ एनआरएनको रोल चाहिँ पार्टनर कहाँनिर कसरी इन्भल्भ हुने, बिल्डिङमा इन्भल्भ हुने कि ट्रेनिङ चाहिँ के अरे उसमा चाहिँ इन्भल्भ हुने कि होइन, टेक्निकल हिसाबमा इन्भल्भ हुने कि, हामी चाहिँ आइडेन्टिफाई गरौँ, अगाडि बढौँ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु यो स्किल डेभलपमेन्टको कुरा गर्दाखेरि। अर्को यो अहिले चाहिँ हामीले दुई तिनवटा नयाँ कुराहरू जुन तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँहरूले भन्दै नभनेको तर हामीले गरेको छ कि यो धेरै कुराहरू चाहिँ टेलिमेडिसिन भन्ने छ नि, अहिले चाहिँ मलेसियामा मान्छे मऱ्यो होइन, साउदी अरबमा चाहिँ ऊ गऱ्यो, हामी देखिरहेछौँ नि त, टाइममा औषधि नपाएको कारणले अथवा मेडिकल कन्सल्टेसन चाहिँ थाहा नभएको हुनाले पुरा एसी भएको रुममा चाहिँ काम गरेर आएको हुन्छ, मान्छे चाहिँ एसी नभएको ठाउँमा चाहिँ सुत्न आउँछ अनि मान्छे मर्छ होइन त। धेरै ठाउँमा त्यस्तो भएको छ नि, हार्ट एट्याकको बिरामीहरू धेरै भएको छ नि त। यही हिसाबले चाहिँ नि अहिले हामीले 5वटा मुलुकलाई आइडेन्टिफाई गरिरहेको छौँ, टेलिमेडिसिन सर्भिस चाहिँ दिनुपर्छ भन्ने हिसाबमा चाहिँ सरकारले वैदेशिक यो हाम्रो बोर्डले चाहिँ कार्यक्रम अगाडि सारेको छ। यो चाहिँ एम्बेसीमा चाहिँ हाम्रो मेडिकल कन्सल्टेन्ट हुन्छ, मेडिकल हाम्रो हुँदैन त्यहाँ, हाम्रो डक्टरले नेपाली डक्टरले रिकमेन्ड गरेको औषधि त्यहाँ मुलुककोले दिनुपर्छ भन्ने छैन, त्यो एलाउ पनि गर्दैन। त्यही देशको चाहिँ कन्सल्टेन्ट एम्बेसीलाई हायर गरेर टेलिमेडिसिनको सर्भिस दिने भन्ने चाहिँ आवश्यक छ भन्ने ठानेर चाहिँ यो टेलिमेडिसिन सर्भिस चाहिँ सम्पूर्ण हाम्रा जहाँ अहिले चाहिँ बढी नेपाली कामदारहरू काम गर्नुहुन्छ, जस्तो लाइक के अरे मलेसिया अनि त्यसपछि युएई, साउदी अरेबिया लगायतका देशहरूमा चाहिँ यो टेलिमेडिसिन सर्भिस चाहिँ इस्टाब्लिस गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि चाहिँ राखेका छौँ। त्यो पनि आज हामीले छलफल गरिसकेका छौँ, यसलाई चाहिँ कसरी मेटलाइज गर्ने भन्ने कुराहरू। र अर्को चाहिँ 12,000 मान्छे चाहिँ डेथ हुन्छ होइन टोटालिटीमा हेर्दाखेरि। अहिले चाहिँ यो 65 सालदेखि अहिलेसम्म 12,000 भयो र करिब 250को हाराहारीमा वार्षिक रूपमा डेथ हुन्छ। अङ्गभङ्गको त कुरा छोडिदिनुहोस् टोटलमा। अब यसलाई टाइमली हामीले कहिले कतिपय मान्छेहरूलाई, हाम्रो लेबरहरूलाई भनौँ न, हाम्रो नेपाली कामदारहरूलाई चाहिँ टाइमली उद्धार गर्न पनि सकिँदैन। तपाईँलाई थाहा छ कि छैन, हामीले साउदी अरेबियाबाट अहिले चाहिँ धेरैलाई हामीले उद्धार गरेर पनि ल्याइसक्यौँ। यो मैले किन भन्न खोजेको भने यो राहत यो उद्धार गर्ने सन्दर्भमा चाहिँ सरकारले चाहिँ परराष्ट्र मन्त्रालयको सहसचिव, हाम्रो मन्त्रालयको सहसचिव र कार्यकारी निर्देशकलाई चाहिँ स्थायी खालको संयन्त्र बनाएका छौँ क्या हामीले होइन। त्यो स्थायी खालको संयन्त्रमा चाहिँ त्यो इन्फर्मेसन आयो भने इमिडिएटली टेकअप गर्छ। यो पनि यो चाहिँ नि बाहिर बस्ने साथीभाइहरूलाई चाहिँ मात्रै नै केन्द्रित गरेर हामीले गरेको हो। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को यो अहिले चाहिँ अब हामीले यो विडम्बना होइन, अब यो युक्रेनको यो रसियाको युद्धले गर्दाखेरि तपाईँको देख्नु न, हेर्नु कस्तो कस्तो क्राइसिस भयो होइन। नेचुरल रिसोर्सेसको हिसाबमा चाहिँ जिसिसी कन्ट्रीहरू चाहिँ धेरै उ भएको, भोलि चाहिँ त्यहाँ कुनै द्वन्द्व भयो भने हाम्रो मुलुकको चाहिँ अवस्था के होला? यो चाहिँ न कुनै पोलिटिसियनले सोचेको छ, न चाहिँ कुनै बिजनेसम्यानले सोचेको छ, सोचेकै छैन। यो त प्रयास चाहिँ गर्ने भन्ने मात्रै हो, होइन त? अहिले चाहिँ कोभिडको बेलामा चाहिँ अलिअलि नेपाली यहाँ फर्किँदाखेरि त प्रब्लम भयो भनेदेखि भोलि चाहिँ नि अरेबियामा अथवा युएईमा अथवा चाहिँ ओमानमा अथवा भनौँ न त्यहाँ 6वटा कन्ट्रीमा चाहिँ कुनै प्रब्लम आयो भने र हाम्रो मान्छेहरू नेपाल फर्किन लाग्यो भने अथवा उहाँले काम हुँदैन, अनसेक्योर छ भन्यो भनेदेखि नेपालको पोजिसन त्यो चाहिँ नि भयावह हुन्छ। त्यो भएको हुनाले बिस्तारै वैदेशिक रोजगारीको क्षेत्रलाई हामीले चाहिँ सिफ्ट गर्नुपर्ने आवश्यकता छ। विकसित देशहरू त अथवा युरोपतिर चाहिँ हामीले सिफ्ट गर्नुपर्ने आवश्यकता ठानेर अहिले चाहिँ हामीले यो पोर्चुगल, जर्मनी, रुमेनिया, मालदिप्स, अस्ति हामीले बेलायतसँग हामीले गऱ्यौँ, जस्तै जापानसँग चाहिँ हामीले लेबर एग्रिमेन्ट गरेर हाम्रो मान्छेहरूलाई त्यहाँ पठाउने, त्यहाँ सहजीकरण गर्ने काम पनि मन्त्रालयले अगाडि बढाइसकेको छ। ल लेबर एग्रिमेन्ट गर्दाखेरि अब चाहिँ हामी के भन्दाखेरि पहिलाको जस्तो चाहिँ नि हामी 10वटा देशसँग गरेका छौँ, त्यहाँ त्यही देशमा गर्दाखेरि पनि त्यहाँ बेसिक स्यालेरीको कुरा चाहिँ उल्लेख थिएन। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ डिमार्केसन, हाम्रो चाहिँ नि न्यूनतम उनीहरूसँग कुरा गर्ने कुरा के हो भन्दाखेरि त्यहाँ देशमा लागू भएको न्यूनतम स्यालेरी चाहिँ हाम्रो मान्छेलाई दिनुपर्छ। त्यो देशमा भएको सोसियल सेक्युरिटी हाम्रो देश हाम्रो मान्छेलाई चाहिँ प्रोभाइड गर्नुपर्छ, नत्र भने लेबर एग्रिमेन्ट हामी गर्दैनौँ, किनभने उसको पनि आवश्यकता हो नि त, हाम्रो पनि आवश्यकता हो, तर उसको पनि आवश्यकता हो, होइन? त्यो भएको हुनाले त्यो खालको चाहिँ सरकारले त्यो नीति अवलम्बन गरेको छ। अस्ति भर्खरै हामीले मलेसियामा लेबर एग्रिमेन्ट त्यहाँ कुरा गर्दाखेरि यो चाहिँ नि सोसियल सेक्युरिटीमा हामीलाई इन्भल्भ गराउने कुराहरू चाहिँ भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को अहिले म्याडमले भन्नुभएको थियो साउदी अरेबियामा यति लामो समयमा 6 लाखभन्दा बढी नै छ हाम्रो त्यहाँ चाहिँ, त्यहाँ अहिलेसम्म लेबर एग्रिमेन्ट भएको छैन, हाम्रो चाहिँ यो श्रम सम्झौता भएको छैन। अब चाहिँ हामीले यो कूटनीतिक च्यानलबाट चाहिँ करिब करिब फाइनल स्टेजमा पुगेको छ। यो इलेक्सन चाहिँ नभएको भए हामी त्यसलाई लेबर एग्रिमेन्ट गरिहाल्थ्यौँ, जनरल लेबर एग्रिमेन्ट गरिसक्ने भन्ने थियो। यो चुनावको कारणले गर्दाखेरि अलिकति ढिला भयो, किनभने आचार संहिता के के अनुमति लिनुपर्ने कारणले उ भएको छ। मेरो विचारमा लगत्तै चुनाव लगत्तै नै चाहिँ त्यहाँ गएर हामी लेबर एग्रिमेन्ट गरिसकेपछि हामीले कुरा गर्ने आधार चाहिँ सिर्जना हुन्छ। अहिले त्यहाँको सरकारसँग कुरा गर्ने आधारै हाम्रो चाहिँ सिर्जना भएन, किन भन्दाखेरि हाम्रो नेपाली कामदार त्यहाँको कुनै फ्याक्ट्रीमा कम्पनीमा चाहिँ काम गरिराखेको छ भन्दाखेरि त्यो फ्याक्ट्रीमा चाहिँ हाम्रो एम्बेसीको हाम्रो एम्बेसडरले पनि इन्ट्री नपाउने छ अहिले चाहिँ त्यस्तो खालको पोजिसन छ साउदी अरेबियामा बेसिकली। त्यो कारणले त्यो खालको चाहिँ नि कुरालाई हटाउनको लागि हामीले चाहिँ लेबर एग्रिमेन्ट गरेर अनि त्यसपछि चाहिँ नि कूटनीतिक माध्यमबाट चाहिँ हाम्रो चाहिँ श्रमिकहरूलाई चाहिँ राहत उद्धार र कामको चाहिँ नि सन्दर्भ परेका अप्ठ्याराहरूमा सुन्ने कुराहरू हुन्छ भन्ने कुरा राखेको छ। र अर्को चाहिँ के छ भन्दाखेरि यो साउदी अरेबियाले फेरि तपाईँहरूले अहिले भने जस्तै यो ट्रेनिङ एकाडेमीलाई चाहिँ दुईवटा खालको ट्रेनिङ एकाडेमी चाहिँ हामी बनाइदिन्छौँ। हामी कहाँ आउने कामदारहरूलाई, साउदी अरेबिया जाने कामदारहरूलाई चाहिँ दुईवटा ट्रेनिङ स्किलसँग रिलेटेड दुईवटा एकाडेमी बनाइदिन्छौँ, प्रपोजलहरू ल्याऊ भनेर भनेको पनि छ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ तत्त जहाँ देशहरूबाट तपाईँहरू यहाँहरू आउनु भएको छ होइन, त्यहाँको त्यहाँ एनआरएनको अध्यक्ष हुनुहुन्छ, त्यहाँको चाहिँ पूर्व अध्यक्षजीहरू हुनुहुन्छ, तपाईँहरूले पनि त्यहाँको सरकारी पदाधिकारीहरूलाई भेट्दाखेरि आफूले गर्ने एनआरएनको तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन त छँदैछ होइन, त्यहाँ भेट्दाखेरि चाहिँ नेपाललाई सहयोग गरिदिनु पऱ्यो स्किलमा चाहिँ नि होइन। मैले गर्दाखेरि त स्किल र फरेन इम्प्लोइमेन्टको कुरा गर्नु पऱ्यो, टुरिज्महरू इन्भेस्टमेन्टको कुरा गर्ने त अलग कुरा भयो, त्योमा त गरिराख्नु भएकै छ। यसमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो, धेरै अपर्च्युनिटी छ, किनभने तेरो देशमा काम गर्ने हामी जस्ता मान्छेलाई तैँले ट्रेन गराएर ल्याउ न त भनेर चाहिँ तपाईँले भनिदिनु भयो भने मेरो विचारमा उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र चाहिँ यहाँ चाहिँ त्यो ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को यसै सँगसँगै यो अहिले मैले रिइन्टिग्रेसनको कुराहरू गरेको थिएँ। अब निकट भविष्यमै यो रिटर्निङ माइग्रेन्टहरूको चाहिँ स्किल कुन पालिकाबाट गएको, कति समय कहाँ काम गर्यो, के स्किलमा काम गर्यो, कति स्यालेरी चाहिँ फर्मल च्यानलबाट ल्यायो। हेर्नुहोस् है, अब म फेरि सरकारको पदाधिकारी भएको हुनाले यो भन्नुपर्ने हुन्छ होइन त।
किनभने अहिले तपाईँको चाहिँ नि हेर्नुहोस् न, हुन्डी कति फस्टाइरहेछ। हुँदा हुँदा तपाईँ सरकारले G2Gबाट पठाएको, साउथ कोरिया र इजरायलमा पठाएको मान्छेहरूले समेत चाहिँ इन्फर्मल च्यानलबाट पैसा पठाएर चाहिँ रेमिटेन्स घटिरहेछ। हामी रेमिटेन्स बढिरहेछ भनिरहेको छौँ, होइन, घटिरहेछ। त्यो कारणले गर्दाखेरि केही इन्डिकेटरहरू हामीले चाहिँ डेभलप गरिसकेका छौँ। त्यसमा इन्ट्री भइसकेपछि रिइन्टिग्रेसनमा पनि फरेन इम्प्लोइमेन्टमा गएकोलाई चाहिँ इन्ट्री गराउने, उहाँहरूको कन्ट्रिब्युसनहरू लिने, उहाँहरूलाई चाहिँ यो स्किलमा ट्रेनरको रूपमा युज गर्ने, इन्भेस्टरको रूपमा युज गर्ने, स्किलमा त्यहाँनिर उहाँहरूलाई युज गर्ने हो। कतिजना फरेन इम्प्लोइमेन्टमा गएको मान्छे फर्क्यो त कुन सिप आर्जन गरेर फर्क्यो, कुन मुलुकमा गएको मान्छे फर्क्यो र त्यसले चाहिँ नि कति चाहिँ रेमिटेन्स भित्रायो भन्ने चाहिँ छर्लङ्ग देखिने सफ्टवेयर चाहिँ international airport, Tribhuvan international airport अथवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा चाहिँ देखिने गरेर हामीले एउटा सफ्टवेयर बनाउँदैछौँ। त्यो आफू आफू नेपालमा टिकट काट्दाखेरि उहीँबाट भरेर आए पनि हुन्छ, जस्तो कोभिडको फर्म हामीले भरिन्थ्यो, त्यो खालको चाहिँ नि पनि सिस्टम हुन्छ। त्यो तपाईँहरूले पनि आफ्नो आफ्नो च्यानलमा चाहिँ सप्लाई गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को यो के अरे यो फेमिस भन्ने सफ्टवेयर छ नि, वैदेशिक रोजगार सूचना प्रणाली है, तपाईँहरूले भनिराख्नु भएको थियो होइन। यो चाहिँ हामीले यो हाम्रो कानुन चाहिँ 64 सालको छ, कन्स्टिट्युसन चाहिँ 72 सालमा आयो होइन, वैदेशिक रोजगार नीति 68 सालको छ क्या। फेरि हामी चाहिँ अहिले यहाँ 78 अब 79 सालको कुरा गर्दैछौँ। अब तपाईँहरू त झन् युरोप अमेरिकातिर काम गर्ने मान्छे झन् अगाडि हुनुहुन्छ, त्यो त्यहाँको विकास देखिसक्नु भएको छ होइन त। त्यो भए हुनाले छिटो रिफर्म भइदियो हुन्थ्यो, के भइदियो हुन्थ्यो भन्ने स्वाभाविक हो। यो वैदेशिक रोजगार सूचना प्रणालीलाई हामीले चाहिँ रोजगारदाता कम्पनीसम्म लैजाने। अहिले त ताजलसम्म छ, हाम्रो इन्टरनेसनल एयरपोर्टसम्म छ होइन। ताजल र इन्टरनेसनल एयरपोर्टको कनेक्सन नभए हुनाले लेबर डेस्क राखेको थियो त्यहाँ, मै आज त्यो लेबर डेस्क हटाएको होइन। त्यहाँ पनि धेरै हडलहरू थियो नि त त्यहाँनिर होइन, त्यहाँ विभिन्न कुराहरू थियो होइन। त्यो कारणले गर्दाखेरि त्यसलाई हटाइयो भनेको त कम्प्युटरले चाहिँ त त्यस्ता मान्छे अब फाइल साइल चिन्दैन नि त, उसले त सिस्टम चिन्छ। त्यो भए हुनाले अब त्यो सिस्टमलाई ताजलमा भएको जुन नेपाल सरकारले प्रयोग गरिराखेको फेमिस भन्ने सिस्टमलाई हामी चाहिँ संसारका तपाईँको चाहिँ नि लेबर एग्रिमेन्ट भएका सबै मुलुकमा चाहिँ लैजाने हो। कम्प्युटर सिस्टम त लगे भइगयो नि, कनेक्सन गर्ने, हाम्रो एम्बेसीमा त्यही युज गर्ने हुन्छ। र मैले रोजगारदाताले आफूलाई परेको चाहिँ नि कामदारको आवश्यकता चाहिँ तपाईँले त्यहाँ इनरोल गर्ने, उसले गरिसकेपछि के हुने भयो भने मेन पावर कम्पनीभन्दा हाम्रो डाइरेक्टर जनरलले उसको डिमान्ड चाहिँ पहिला हेर्ने भयो। यहाँ त मेन पावर कम्पनी कहाँ पहिला जाने हो, अनि पछि चाहिँ सरकारलाई इन्फर्मेसन आउने भयो। तपाईँले सरकारलाई पहिला इन्फर्मेसन आइसकेपछि मात्रै अनि त्यसपछि मेन पावर कम्पनीलाई जान्छ र अहिले भनेको जिरो कस्ट चाहिँ बल्ल लागु हुन्छ, नत्र भने जिरो कस्ट हुँदैन। हामीले भनिरहेका छौँ, गरिरहेका छौँ, तर मान्छेले पैसा उठाइरहेको छ होइन त। त्यो कारणले गर्दाखेरि यो कुरा पनि मैले यहाँ राख्न चाहन्छु। अब तपाईँले यति भनिसकेपछि अब सबैको चासो विषय भनेको यो सोसियल सेक्युरिटी जुन तपाईँहरूले भनिराख्नु भएको छ, हामी पटक पटक छलफल पनि गरिरहेका छौँ होइन। भेरी सेन्सिटिभ र भेरी युजफुल, यो चाहिँ नि मान्छेको जीवनसँग सम्बन्धित भएको र संसारका सबै मुलुकहरूले लागू गरिसकेको, धेरै मुलुकहरूले लागू गरिसकेका छ। कोभिडको बेलामा नि होइन, अब श्रमिकलाई पारिश्रमिक दियो भन्यो नि त हामीले, सोसियल सेक्युरिटी त्यहाँको सोसियल सेक्युरिटी सिस्टमबाट दिएको हो क्या। त्यो रोजगारदाताले चाहिँ तपाईँको चाहिँ दिएको थियो अथवा लेबरहरूको तपाईँहरूले कमाएको पैसा चाहिँ त्यहाँ कन्ट्रिब्युसन भएको थियो त्यहाँ, हामी कहाँ होइन उहाँ। र उसले चाहिँ के गर्यो भन्दाखेरि अनि एक महिनाको अथवा $1000 कति कति महिना महिनामा दियो भन्ने हो नि त होइन त, दिएको थियो नि त, त्यो सोसियल सेक्युरिटीले दिएको हो क्या त्यो। त्यही भएर त्यस्तै अहिले गरेको कन्ट्रिब्युसन यहाँहरूले गरिदिनु भयो भने सोसियल सेक्युरिटी फन्डबाट आफ्नो ल्याकत अनुसार, आफ्नो सिस्टम अनुसार चाहिँ तपाईँको अङ्गभङ्ग हुँदाखेरि औषधि उपचार दिने कुराहरू होइन, अथवा चाहिँ नि उसले होल आफ्नो जागिरको करियरभरि नै कन्ट्रिब्युसन गर्यो भने पेन्सनकै सुविधा दिने, त्यस्तो खालको हामीले कार्यविधि चाहिँ निर्माण गरिसकेका छौँ। मैले त्यो कार्यविधिको अन्तिम ड्राफ्ट चाहिँ हाम्रो अध्यक्षजीलाई, त्यतिखेरको कार्यकारी अध्यक्षलाई मैले उहाँ स्टकहोममा गएर चाहिँ हस्तान्तरण गरिसकेको हो होइन त। त्यो कारणले गर्दाखेरि अहिले हामीले अब अहिले कुन चरणमा छ भन्दाखेरि एकदमै लास्ट स्टेजमा छ। हामी चाहिँ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय र केही टेक्निकल मान्छेहरूसँग चाहिँ हामी छलफलमा छौँ अहिले। किन भन्दाखेरि यो त इन्डिभिजुअल एकाउन्टमा आउँछ तपाईँहरूको, त्यो ब्याङ्कमा एकाउन्टमा आइसकेपछि फेरि हाम्रो सामाजिक सुरक्षा कोषमा आउनु पर्छ। त्यो च्यानल त्यो डेभलप गर्नलाई के हो भन्ने कुरामा त्यसको कन्सल्टेसनमा हामी भएको हुनाले ल्याउने कुरामा, सहभागी गराउने कुरामा त्यो नो डाउट, त्यसमा डाउटै छैन। खालि के भन्दाखेरि त्यो प्रक्रियालाई चाहिँ सरलीकृत गर्ने र कहाँबाट सुरु गर्ने गर्दाखेरि बढी प्रभावकारी हुन्छ होइन। हामी कतारबाट सुरु गर्ने कि मलेसियाबाट सुरु गर्ने कि अथवा कहाँबाट गर्ने हो, त्यो चाहिँ सुरुवात गर्ने कुरामा चाहिँ श्रम मन्त्रालय एकदमै विशेष गरी सामाजिक सुरक्षा कोष चाहिँ लागिराखेको छ। मेरो विचारमा अब मैले ठ्याक्कै टाइम त भन्दिनँ, धेरै नै छिटै नै हुन्छ यो, धेरै नै छिटै नै यो चाहिँ हामीले कार्यान्वयनमा ल्याउँछौँ। एप्रोक्सिमेटले चाहिँ अलिकति ढिला हुन पनि सक्छ, किनभने अब यो सहमति लिने के गर्ने होइन, अब त्यो दुनियाँभर फेरि हामी त्यो प्रोसेसमा अब जाने कुराहरू हुनसक्छ, किनभने यो के भने चुनावलाई प्रभाव पार्न ल्यायो भन्ने पनि हुन्छ नि त यता विभिन्न होइन। अब त्यो आलोचना हामी सहन सक्दैनौँ र आलोचना हामी त्यो गर्दैनौँ, तर मैले भनेको एक महिना ढिला भए पनि हामी परिष्कृत हिसाबमा इम्प्लिमेन्टेबल हुने हिसाबमा हामी जान्छौँ। खालि तपाईँहरूलाई यति मात्रै भन्न चाहेको। अब त्यो सहभागी गराउने के कुरामा अरू गर्ने कुरामा चाहिँ कुनै उ छैन, खालि कोषको मिटिङ बसेर यी कुराहरूलाई अहिले मैले भने टेक्निकल कुराहरूलाई चाहिँ हामीले चाहिँ इनरोल गर्ने, सिस्टममा इनरोल गर्ने कुराहरू र कसरी चाहिँ त्यहाँको चाहिँ हाम्रो श्रमिकले अथवा तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यसमा चाहिँ पैसा पठाउने र कति रकम पठाएकोलाई कुन खालको फेसिलिटी दिने हुनु पऱ्यो नि त होइन, त्यो हो नि त। त्यो कारणले गर्दाखेरि त्यसमा मात्रै हामी र त्यसले चाहिँ लङ टर्ममा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ त भन्ने पक्ष एउटा पक्ष भयो। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीसँग चाहिँ यहाँको हाम्रो श्रमिकहरूको चाहिँ पैसा छ, अहिले पैसा जम्मा भएको 46 अरब भनेको चाहिँ नेपालमा काम गर्ने श्रमिकहरूको, उहाँहरूको ट्रेड युनियनसँग छलफल गर्नु पर्यो। यहाँ त फेरि काम गर्न गाह्रो छ नि त, उहाँहरूलाई पनि कन्भिन्स गराउनु पऱ्यो नि। त्यो भए हुनाले हामी चाहिँ ट्रिपार्टाइट उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। अलमोस्ट उद्योग वाणिज्य सङ्घ यहाँको चाहिँ नि ट्रेड युनियनका विभिन्न पार्टीका भातृ सङ्गठनहरूमा ट्रेड युनियनसँग पनि उहाँहरू हामीले कुरा गरिसकेका छौँ, उहाँहरू कन्भिन्स हुनुहुन्छ। खालि सिस्टममा चाहिँ अलिकति हामी आफै कन्फिडेन्स बन्नको लागि मात्रै ढिला भएको हो। यो छिटै नै एकदमै भव्य समारोहका बिच चाहिँ यसलाई कार्यान्वयन के अरे अगाडि बढाउँला, इम्प्लिमेन्ट गरौँला भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। अरू धेरै विषयहरू तपाईँहरूले उठाउनु भएको छ। वास्तवमा यो वैदेशिक रोजगारीको क्षेत्र चाहिँ कस्तो भने हामीले बाध्यता बनिरहेछौँ, मान्छे गइरहेछ होइन। अहिले विडम्बना छ, तपाईँ एयरपोर्ट जानुहुन्छ भने 2800 मान्छे, करिब 2800 मान्छे चाहिँ तपाईँको अन एन्ड एभरेज बाहिर गइराखेको छ पनि यङ स्टारहरू होइन। यो मुलुकको लागि दुर्भाग्य हो। यो चाहिँ नि यस्तो देश कुनै पनि चाहिँ विकास र समृद्धिमा अगाडि बढेको छैन। यसलाई चाहिँ हामीले रिटर्न पनि गर्नुपर्ने हुन्छ। यसलाई रिटर्न गर्ने भनेको रिइन्टिग्रेसनबाटै हो, फेरि रिटर्न गर्ने भनेको रिइन्टिग्रेसनबाटै हो। त्यो रिइन्टिग्रेसनको चाहिँ नि हाम्रो पोलिसीमा तपाईँहरूले हाम्रो प्रोग्रामहरूमा हामीले चाहिँ एउटा पालिकामा एउटा चाहिँ नि प्रदेशमा चाहिँ न्यूनतम 10वटा पालिका हामीले गर्छौँ। एनआरएनले कतिवटा पालिका गर्छ? न्यूनतम 10वटा पालिकामा चाहिँ वैदेशिक रोजगार बोर्ड जान्छ न्यूनतम, अथवा एउटा जिल्लामा एउटा भन्नुहोस् न भने एनआरएनले पनि आफ्नो कतिवटा जिल्लामा गर्छ। त्यो कमिटमेन्ट पनि हामी मिटिङ बोलाएर खोज्न पर्यो। खालि गराएन गराएन भन्ने अहिले त इन्भाइट गरिरहेको छु मैले त होइन। त्यहाँ चाहिँ आइदिनु भयो भने मैले welcome गरेँ। किन भन्दा यो किन भनिरहेको छु भन्दाखेरि 753 ठाउँमा चाहिँ रोजगार सूचना केन्द्र भन्ने इस्टाब्लिस भएको छ। 753 पालिकाहरूमा चाहिँ रोजगार सूचना केन्द्र भन्ने चाहिँ अहिले चाहिँ इस्टाब्लिस भएको छ। त्यो रोजगार सूचना केन्द्रसँग चाहिँ हाम्रो श्रम मन्त्रालयको नेटवर्क इस्टाब्लिस हुनेवाला छ। त्यसो भएको हुनाले त्यहाँ रिटर्नी भएको माइग्रेन्टको रेकर्ड त्यहाँ भयो भने यो नेसनल उसमा चाहिँ डाटाबेसमा आइहाल्छ होइन। कुनै इलामको मान्छे अथवा डोल्पाको कुनै गाउँको मान्छे अथवा जुम्लाको अथवा चाहिँ कास्कीको भनौँ न जुनसुकै के अरे जिल्लाको मान्छे पनि म चाहिँ यो ठाउँबाट रिटर्नी भएँ भन्यो भने त्यहाँ गएर इन्ट्री गरे पनि भयो, अथवा चाहिँ त्यहाँ पालिकाले पनि आफ्नो रेकर्ड राख्न सक्ने भयो, अथवा आफै रिटर्नी हुँदाखेरि इन्ट्री गऱ्यो भने पनि हुन सक्ने भयो। र उसको ज्ञान सिपलाई हामीले क्लस्टर वाइज चाहिँ हामी प्रोग्रामहरू सञ्चालन गर्न सक्छौँ। त्यस्ता सफलताका नमुनाहरू पनि छन्, रिटर्नी माइग्रेन्टहरूले सञ्चालन गरेका सफलताका नमुनाहरू पनि छन्। तीलाई इक्जाम्पल लिएर हामी काम गर्न सक्छौँ। यो स्किल बेसिकली मैले यहाँ हार्दिक निवेदन मैले आग्रह गर्न चाहेँ के भन्दाखेरि सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउने कुरामा तपाईँ डाउटै नहुनुहोस्, तर स्किल र रिइन्टिग्रेसनमा चाहिँ तपाईँहरूको कमिटमेन्ट चाहिन्छ मलाई। त्यो चाहिँ तपाईँहरूले मलाई दिनुहोला। खालि चाहिँ सरकारले गरेन गरेन भन्ने होइन, हामीले केही गरेका पनि छौँ अलिकति भए पनि। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो चाहिँ मैले अहिले भनेको थिएँ, यो एम्बेसी नभएको ठाउँमा त सबै होलसेल एम्बेसीको काम गर्ने नै एनआरएनले नै हो होइन, गरिरहेको पनि छ। एम्बेसी भएको ठाउँमा पनि सहयोग लिने त्यहीँबाट हो होइन। हाम्रो एम्बेसीमा चाहिँ त्यति रिसोर्स पनि हुँदैन। अब त्यो कारणले गर्दाखेरि तपाईँहरूले फिजिकली पनि इकोनोमिकली पनि सहयोग गरिराख्नु भएको छ। र मैले यो के अनुरोध गर्न चाहन्छु भने यो वैदेशिक रोजगारीमा फेरि कतै कतै, मैले सबै त भन्दिनँ, केही चाहिँ विदेशमा बस्ने मान्छेहरू, तपाईँ हामी जस्तै मान्छेहरू चाहिँ अहिले भने जस्तै मानव तस्करमा कता कता जोडिएको पनि पाइन्छ। फेरि मैले यो पनि भन्नुपर्ने हो क्या यहाँ, किनभने सबै राम्रो कुरा गऱ्यो भने राम्रो हुँदैन होइन। मैले सुनेको कुरा भनेको, हामीसँग त्यस्ता मान्छेको नाम पनि छ होइन, त्यस्तो मान्छेको नाम छ। त्यो सुन्दाखेरि चाहिँ अलि नमजा लाग्छ क्या फेरि होइन। त्यो भए हुनाले मेरो अनुरोध के छ भन्दाखेरि हाम्रो मान्छेलाई त्यहाँ चाहिँ फेसिलिटेसन गरिदिने हो, तपाईँहरूले त्यहाँ रेस्क्यु गरिदिने हो, जागिर नपाएकोलाई जागिर खोजिदिने हो, ठिक छ, त्यो गरिराख्नु भएको छ, त्यसको लागि त कुरै भएन। तर एकाध व्यक्तिहरू चाहिँ यो चाहिँ नि तपाईँको हामीले भन्छौँ नि सुरक्षित, भरपर्दो, मर्यादित भन्ने चाहिँ जुन सरकारको चाहिँ पोलिसी छ, त्यो पोलिसीको एगेन्स्टमा चाहिँ बाहिर काम गर्ने, अब एनआरएनको मेम्बर हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, त्यो भेरिफाई गरेको छैन, तर केही साथीभाइहरू संलग्न भएको बुझिएको छ। त्यो चाहिँ नै नगरिदिनु हुनको लागि पनि तपाईँहरू मार्फत म यो सञ्चार पनि गर्न चाहन्छु एउटा कुरा। अर्को चाहिँ अहिले रेमिटेन्सको कुराहरू भनिराखेँ मैले, यो अहिले आएको छ, रेमिटेन्स नआएको होइन। अब इकोनोमी अहिले यो चाहिँ 10 खरब रेमिटेन्स चाहिँ आएको छ, 9 अरब थियो बढेर 10 खरब आएको छ। यसमा यो कसरी बढ्यो भन्दाखेरि एउटा टुलले मात्रै बढेको क्या। यो मैले यसो विचार गरेँ, अब मान्छेलाई कमिटमेन्ट गर्नु पऱ्यो, नेपालीलाई त यस्तो ल्याप्चे लगाएपछि त हुन्छ नि त होइन, नागरिकता पाउँदैन ल्याप्चे, जग्गा बेच्दैन ल्याप्चे, हामी त ल्याप्चे हो नि त, बाहिर गयो सिग्नेचर गरे हुन्छ होइन। अहिले त्यो अनि यो यहाँ अहिले फारम भराउन लाग्छ क्या यहाँ ताचलमा, तपाईँ चाहिँ रेमिटेन्स यो खातामा पठाउनुहुन्छ भन्दाखेरि पठाउनु आफ्नो खाता नम्बर लेख्नुपर्छ, कुन ब्याङ्क हो कुन खाता नम्बर हो होइन। त्यसले गर्दाखेरि स्लाइटली चाहिँ नि यो रेमिटेन्स थोरै बढेको हो कि भन्ने मलाई अनुमान, हामी अर्थ मन्त्रालयसँग हामी कुरा गर्दाखेरि पनि एक खरब रेमिटेन्स त्यसरी आएको हो कि भन्ने मलाई लागेको छ। तर अब रिइन्टिग्रेसनमा चाहिँ रेमिटेन्स फर्मल च्यानलबाट ल्याएको मान्छे मात्रै चाहिँ इन्भल्भ हुन्छ भनिसकेपछि मेरो विचारमा यो 10 खरबको 15 खरब हुन्छ कि जस्तो अनुमान लागेको छ मलाई। यो चाहिँ यो रिइन्टिग्रेसनमा चाहिँ र सोसियल सेक्युरिटीमा इन्भल्भ हुँदाखेरि पनि उसले फर्मल च्यानलबाट चाहिँ रेमिटेन्स चाहिँ पठाउनै पर्ने हुन्छ, किनभने राज्यले त आफ्नो सुविधा दिइसकेपछि त केही खोज्छ नि त होइन। त्यो कुरा पनि हामीले राख्न खोजिरहेछौँ। यो कुरा पनि म अर्थ मन्त्रालयको तर्फबाट, राष्ट्र ब्याङ्कको तर्फबाट मैले नेपाल सरकारको सचिव भए हुनाले यो कुराहरू यहाँलाई राख्न खोजेको। अब म धेरै कुराहरू भन्न चाहन्न। अलवेज तपाईँहरूको के अरे असुविधाको सन्दर्भमा ए यो छ, ठिक छ। यो के अरे सबै हिसाबमा चाहिँ तपाईँहरूको सहभागिता हाम्रो लागि एकदम प्रार्थनीय छ, तपाईँहरूले गरिराख्नु भएको पनि छ र उहाँले मलाई सानो चिट दिनुभयो, यो पोलिसीमा चाहिँ सहभागिता भन्ने कुराहरू गर्नुभएको छ। मैले एनआरएनएसँग रिलेटेड पोलिसीहरू बन्दाखेरि एनआरएनएसँग रिलेटेड पोलिसी भनेको छु मैले, किन भन्दाखेरि चाहे स्किलको कुरा होस् चाहे रिइन्टिग्रेसनको कुरा होस्, हामी यहीँ अधिकारी, हामी दुईवटा डिजी साहब उहाँ के अरे इडीलाई र डिजीलाई मैले लिएर आएको कारणै त्यही हो। र चाहिँ यही सोसियल सेक्युरिटीमा चाहिँ इन्भल्भ गराउने कुरामा चाहिँ हामीले तपाईँहरूले चाहिँ आउनु पऱ्यो, एकदमै आधिकारिक व्यक्ति हुन्छ, अध्यक्ष नै आउनुहोस्, हुँदैन तपाईँहरूले आफ्नो चाहिँ आधिकारिक प्रतिनिधि पठाउनुहोस्, तपाईँहरूलाई आमन्त्रित प्रतिनिधिको रूपमा हामीले त्यसलाई चाहिँ हामीले welcome गर्छौँ। किन भन्दाखेरि यो राम्रोको लागि हो, कसैलाई चाहिँ उ गर्नको लागि होइन नि त होइन। त्यस भएको हुनाले यो जति कन्सल्टेसन हुँदै गयो, जति छलफल हुँदै गयो त्यति राम्रो हुने नै हो। जस्तो सामाजिक सुरक्षाको कुरामा चाहिँ तपाईँहरूसँग भएको एक्सपर्टिज होइन, अथवा चाहिँ तपाईँहरू काम गरेको मुलुकमा चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ सोसियल सेक्युरिटीको व्यवस्थापन भएको ठाउँबाट बुझेर आइदिनु भयो भने त हाम्रो लागि त झन् राम्रो भयो नि होइन। त्यो कुराहरू हामी पोलिसीमा कहीँ इन्सर्ट गर्न सकियो भने त राम्रो हुन्छ। स्कुलको कुरा गर्दाखेरि यसरी जाउँ भन्यो भने झन् राम्रो हुन्छ। त्यस भएको हुनाले तपाईँहरूलाई हामीले होइन, हामीले हाम्रो कमिटीहरूमा हाम्रो मिटिङहरू भइरहेको छ, तपाईँहरूलाई हामी बोलाउँछौँ, यसमा चाहिँ ढुक्क हुनुहोस्। यो कुरा पनि मैले यहाँ तपाईँहरू सबैको अगाडि बोलिदिनुहोस् भन्नुभयो, मैले यो कुरा पनि यहाँ राखेँ। अरू कुराहरू चाहिँ छैन, किनभने त्यो कार्यविधिको अब डिटेल मैले चाहिँ अध्यक्षज्यूलाई दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट हेर्नुहोस्, त्यसमा तपाईँहरूको फिडब्याक पनि हामीले चाहेका छौँ होइन, त्यो दिनुभयो भने राम्रो हुन्छ भन्दै यो तपाईँहरूको कार्यक्रममा चाहिँ सहभागी हुने अवसर दिनुभएकोमा। धेरै विषय त मैले त्यो स्टकहोममै तपाईँहरूको समस्याहरू अब ओभरअल त्यहाँ 20-22 कन्ट्रीको साथीहरू हुनुहुन्थ्यो, त्यतिखेर नै पुरै बसेर सुन्दाखेरि थाहा भएको थियो। कन्ट्री स्पेसिफिक प्रब्लमहरू पनि हामीलाई थाहा छ कतिपय विषयहरूमा होइन। पोर्चुगलको समस्या अलग छ, अरेबियाको समस्या अलग छ होइन, क्यानाडाको अहिले साथीले भन्नुभयो धेरै महिलाहरूका समस्याहरू पनि छन्। मैले अहिले उहाँले महिलाहरूको कुराहरू गर्नुभएको थियो होइन। यो गल्फ कन्ट्रीहरूले के गर्छ भन्दाखेरि धेरै महिलाहरूलाई चाहिँ डिमान्ड गर्ने अनि हामीसँग बार्गेनिङ गरेर आउँछ। सरकारले के पोलिसी गर्छ भन्दाखेरि कस्तो हुन्छ भने अब यो डिप्लोमेसीमा चाहिँ साउदी अरबमा के अरे कुवेतमा मात्रै महिला पठाउने, अर्को चाहिँ युएईमा नपठाउने हुँदाखेरि हाम्रो चाहिँ त्यहीँ डिफ्रेन्सेस हुन्छ र हामीले गर्ने कुराहरूमा बस्दाखेरि उसलाई किन दिइस् मलाई किन दिइस् भन्ने खालको त्यो दौत्य सम्बन्ध बाइल्याटरल रिलेसनको कुरा पनि हुने भयो हुनाले हामीले गर्दाखेरि चाहिँ कतिपय विषयहरूमा समान व्यवहार पनि गर्नुपर्ने आवश्यकता हुन्छ इन्टरनेसनल फोरमहरूमा कुरा गर्दाखेरि। र महिलाहरूलाई चाहिँ नपठाउने भनेकै होइन, महिलाहरूलाई सेक्योर गराएर पठाउने, स्किल बनाएर पठाउने भनेको हो। र हामीले श्रम मन्त्रालयले अहिले भर्खरै चाहिँ स्किलफुल महिला जिरो कस्टमा चाहिँ स्किलफुल, स्किल पनि उसैले सिकाउने, जसले रोजगारदाता हो त्यसैको पैसामा चाहिँ हाम्रो चाहिँ महिलाहरूलाई ट्रेन गराएर मात्रै मेन पावर कम्पनी मार्फत मात्रै लैजाने त्यो खालको चाहिँ नि सिस्टम हामीले डेभलप गरेर परराष्ट्र मन्त्रालयमा हामीले राय परामर्शको लागि पठाइसकेका छौँ। यो काम पनि खालि अगाडि बढिसकेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। नपठाउने भन्ने सरकारको नीति नै होइन, खालि सेक्योर गराउने भन्ने नीति हो। किनभने धेरै पीडितहरू महिलाहरू नै हुने भएको हुनाले अलि सक्षम बनाएर अलिक चाहिँ सुरक्षित हिसाबमा पठाउने भन्ने कुरा चाहिँ श्रम मन्त्रालयले त्यो पोलिसी पनि अगाडि सारेको छ। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो एनआरएन यो चाहिँ नि तपाईँहरू यस्तो एक्सपर्टिज छ नि, यो एक्सपर्टिजलाई तपाईँहरूले कुनै पनि बखतमा चाहे टेलिफोनबाट होस् चाहे फिजिकल्ली प्रेजेन्समा होस्, तपाईँहरूको कन्सर्न मिनिस्ट्री मेरो विचारमा तपाईँ विदेश बसेर विदेश मन्त्रालय हाम्रो परराष्ट्र मन्त्रालयतिर भन्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरूको सम्बन्धित मन्त्रालय भनेकै यही हो भन्छु मैले चाहिँ। यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तपाईँहरूको अभिभावक मन्त्रालय हो। तपाईँहरू अन्त उ गर्नै पर्दैन। तपाईँ बाहिर काम गर्नुहुन्छ, तपाईँले चाहिँ कोही लेबरको रूपमा काम गर्नुहुन्छ, कोही अर्कै रूपमा ट्रेडको उसमा गर्नुभयो होला, तर तपाईँ अर्काको मुलुकमा काम गर्ने मान्छे त अब त्यो त ऊ भएन नि त। सोसियल सेक्युरिटीको कुरा पनि हामीसँगै जोडिएको हुन्छ। त्यसमा हुनाले तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूको फिडब्याक, तपाईँहरूको चाहिँ नि नलेज हाम्रो मन्त्रालयलाई आवश्यक छ। किन भन्दाखेरि वैदेशिक रोजगार नीति पनि हामीले रिफर्म गर्न लागेका छौँ। त्यो वैदेशिक रोजगार नीतिको चाहिँ परिमार्जन गर्ने सन्दर्भमा पनि तपाईँहरूको आधिकारिक प्रतिनिधि पनि त्यहाँ हामी इनरोल गराउँछौँ, तपाईँहरू त्यसमा सहभागी हुनुहोला भन्ने कुराहरू राख्दै यो अपर्च्युनिटी दिनुभएकोमा म एनआरएन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो विचारमा यो आज चाहिँ annual general meeting highly successful भयो, यसको लागि पनि म सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू एकनारायण अर्यालज्यू। उहाँले धेरै विषयवस्तुहरूमा वास्तवमा चाहिँ धेरै स्पष्ट पार्नुभएको छ र लेबर एग्रिमेन्टको कुरा चाहिँ धेरै देशसँग अगाडि बढी पनि सकेको र अझै अरू बढाउनको लागि प्रयास पनि भइराखेको र छिटै धेरै देशहरूसँग चाहिँ एग्रिमेन्ट हुनेछ भन्ने कुराहरू हामीलाई बताएर जानुभयो। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। त्यसरी नै सोसियल सेक्युरिटी फन्डको बारेमा पनि अहिले प्रोसिजरहरू बनिरहेको छ र यसको लागि चाहिँ होपफुली Q1 2023 मा चाहिँ यो कुरा सकिन्छ होला भन्ने किसिमको एउटा टेन्टेटिभ टाइमलाइन पनि उहाँले बताउनु भएको छ। उहाँले जनवरी भन्नुभयो, मैले उहाँलाई 2 महिना चाहिँ एक्स्ट्रा टाइम दिएको छु। जे होस्, अब होइन केही छैन, Q1मा भयो भने हामी खुसी नै हुन्छौँ, यसलाई हामी धेरै हतार पनि नगरौँ होइन। र त्यसरी नै उहाँले चाहिँ हामीलाई निकै ओपन आर्मका साथमा एनआरएनलाई चाहिँ मन्त्रालयको र विभिन्न कमिटीहरूमा पनि इन्भाइट गर्नुभएको छ। उहाँले चाहिँ एनआरएनको रिप्रेजेन्टेटिभहरू पनि बोलाएर विभिन्न विषयवस्तुहरू, विभिन्न चाहिँ प्रोसिजर बनाउनको लागि चाहिँ समेट्ने कुरा गर्नुभएको छ। त्यो कुरा हाम्रो एनआरएनको लागि निकै महत्त्वपूर्ण कुरा हो र मलाई लाग्छ हाम्रो अध्यक्षज्यूहरूले र हाम्रो चाहिँ सिइओले यसलाई नोट गरेर कसरी हाम्रो रिप्रेजेन्टेटिभहरू चाहिँ त्यहाँ पठाउने भन्नेको बारेमा कृपया अब यसमा काम अगाडि बढाउनु होला। र आजको कार्यक्रममा मैले दुईजना व्यक्तित्वलाई असाध्यै धन्यवाद भन्न चाहन्छु।
उहाँ हुनुहुन्छ doctor Dwarika Upreti, Executive Director, Foreign Employment Board, र त्यसरी नै मिस्टर उमाकान्त आचार्यज्यू, फरेन इम्प्लोइमेन्ट डिपार्टमेन्टबाट। उहाँ दुवैजना व्यक्तित्वले आज चाहिँ सचिवज्यूले बोलिसक्नुभयो, सबै कुरा समेटेको भएको हामी चाहिँ खासै बोल्नु अहिले चाहिँ विषयवस्तु छैन भन्नुभएको छ। वास्तवमा चाहिँ उहाँहरू दुईजना चाहिँ यो सचिवज्यूले बोलिहाल्नुभयो, तर उहाँको सचिवज्यूको खम्बा नै उहाँहरू हो। त्यस कारण चाहिँ मलाई लाग्छ उहाँहरूको इनपुट सम्पूर्ण कुराहरू सचिवज्यूले चाहिँ कभर गरिसक्नु भएको छ र अझै डिटेल कुराहरू केही छ भने कृपया हामीलाई राइटिङ रूपमा पठाउनु होला र एनआरएनले के गर्नुपर्ने छ, के गर्न सक्छौँ, हामी सधैँभरि तयार छौँ। र तपाईँहरूको चाहिँ अब आज जेनरोसिटीको लागि र हाम्रो समयको कुरालाई बुझिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब म चाहिँ यो कार्यक्रमलाई क्लोजिङ गर्नको लागि, क्लोजिङ रिमार्क्स गर्नको लागि हाम्रो कार्यकारी अध्यक्षज्यू रबिना थापालाई मञ्चमा बोलाउँछु। रबिना थापाज्यू।
नदेखिने। धन्यवाद सचिव होम पाण्डेज्यू, माननीय सचिव एकनाथ अर्यालज्यू र एनआरएनका पदाधिकारीज्यूहरू र त्यसमा आसीन व्यक्तित्वहरू र एनआरएनएका अध्यक्ष कुल आचार्यज्यू, एनआरएनका अध्यक्ष बद्री केसीज्यू र सम्पूर्ण एनआरएनएका साथीहरू र सबैमा एकमुष्ट नमस्कार। वैदेशिक रोजगारको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि वास्तवमै भन्यो भने वैदेशिक रोजगारमा गएका हामी विश्वभरि छरिएर गएका 85औँ कन्ट्रीमा छरिए तापनि समस्या, वैदेशिक रोजगारमा भएका समस्याहरू चाहिँ प्रायः जस्तो मिडल इस्टमा हुने भएको हुनाले र त्यहाँबाट आवाजहरू उठेका कारणले पनि हामीले धेरैजसो मिडल इस्टका साथीहरूले यो आवाजहरू उठाउँदै आउनुभएको छ र यसलाई एउटा हामीहरूले मुद्दाको रूपमा पनि लिएर एउटा गैर आवासीय नेपाली सङ्घले यसलाई स्थापना गरेको पनि छ। र यसलाई हामीहरूले समस्या त धेरै थाहा भइसक्यो, तर यसको समाधानको लागि पनि हाम्रो माननीय सचिवज्यूले पनि यसलाई प्रश्न पारिदिनु भएको छ र हामी यो वैदेशिक रोजगारमा जानेहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामी बढी जोड दिनुपर्ने आवश्यक देखिएको छ। जस्तै हामीहरूले जहिले पनि यो समस्या कसरी आइरहेछ त अहिले भन्दाखेरि एनआरएनहरूसँग समन्वय नगरेको बेला पहिलाको हामीहरूले चाहिँ हेर्दाखेरि सम्बन्धित निकायमा चाहिँ नि एनआरएनहरू नपुगेको र समस्या भइसकेपछि मात्रै एनआरएनहरूले त्यो समस्या समाधान गरेको हामीहरूले पाएका छौँ। र वैदेशिक रोजगारमा पठाउनुभन्दा पहिला हामीहरूले पहिल्यैदेखि भन्ने गरेका थियौँ, एटलिस्ट वैदेशिक रोजगारमा पठाउने हाम्रो कामदारहरू चाहिँ विश्वभरि नै हामी नेपालीहरू चाहिँ नि एक अर्काकोसँग चाहिँ त्यति नाइस छैनौँ होला, तर विदेशीसँग चाहिँ टु नाइस रे क्या हामी। त्यस कारणले पनि विदेशमा पनि इभन अमेरिकामा बस्छु म, र अमेरिकामा बस्दाखेरि पनि कामदार खोज्नु पर्यो भने पहिलो नम्बरमा चाहिँ अमेरिकनले पनि कामदार खोज्दाखेरि चाहिँ नेपालीलाई पहिलो लिस्टमा राख्छ, किनभने नेपालीहरूले त्यति मेहनत गर्ने त्यो अनेस्टी, त्यो एउटा वास्तवमै भन्यो भने नेपालीहरूको ठुलो एउटा गुडविल हो। त्यो एउटा चाहिँ नि नेपालीहरूले एउटा कमाएको त्यो इमान्दारिता हो। त्यो हुन त गोर्खाजहरूले पनि कमाए त्यो इमान्दारिता, त्यो पछि पछि विदेशमा जानेहरूले त्यो एउटा इमान्दारिता चाहिँ जुन हामीहरूले कमाएका छौँ नि, त्यो वास्तवमै त्यो एउटा नेपालको ठुलो एसेट्स पनि हो। र त्यसलाई चाहिँ नि हामीहरूले कन्टिन्यू दिनलाई हाम्रो पठाएका कामदारहरूलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि नेपाल सरकारले चाहिँ नि वैदेशिक रोजगारमा जानको लागि जुन सामाजिक सुरक्षाहरू पाउनु, जस्तै सिम्पल फन्डामेन्टल कुराहरू छन्, जस्तै लाइफ इन्सुरेन्स नभएसँग हेल्थ इन्सुरेन्स, सोसल सेक्युरिटी कुराहरू नभएपछि हाम्रो कामदारलाई नपठाउन त हामीले किन हामी पठाउने? त्यो हाम्रो सरकारले सिम्पल कुराहरू मात्रै हेरिदियो भने पनि हाम्रो त्यो समस्या नै पर्दैन विदेशमा। र अहिले मैले हेरेको डाटामा चाहिँ 4 लाखदेखि 5 लाख चाहिँ नि युवाहरू चाहिँ विदेशिन्छन् अरे वर्षको, र त्यो चाहिँ लिगल वेमा। इलिगलमा जानेहरू चाहिँ नि त्यति नै चाहिँ नि इलिगल रूपमा जानेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि इलिगल जानेहरूलाई चाहिँ कसरी गइरहेका छन् त? पक्कै पनि त्यहाँ त कोही न कोहीको सपोर्टले गइरहेको छ होला, होइन? त्यत्तिकै त इलिगलमा गएका छैनन्, होइन? त्यो बारेमा पनि कसरी हुन्छ सरकारले चाहिँ नि ध्यान दिनुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ हामीहरूले पठाउँदाखेरि चाहिँ सेफ जोन पनि हेर्न जरुरी छ। अस्ति अघि हाम्रो क्यानाडाको अध्यक्षले राख्नुभयो, हाम्रो दिदीबहिनीहरूलाई कै कुरा गर्दाखेरि हामी मिडल इस्टमा जानेहरू धेरै राम्रो गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। आजै अघि हाम्रो भिपी, महिला भिपी, हाम्रो एकदमै महिलाहरूको आवाज उठाउनुहुन्छ, महिलाहरूको समस्याको बारेमा उहाँले कुराहरू जहिले पनि ल्याउनुहुन्छ। तर त्यो मिडल इस्टहरूमा गएको अरू महिला दिदीबहिनीहरूलाई हामीले पेन्डामिकको बेलामा चाहिँ धेरैभन्दा धेरै त्यहाँ दुःख पाएको र किन दुःख पाए त भन्दा त्यहाँ घरेलु हिंसामा काम गर्ने, घरेलुमा काम गर्ने, यतिसम्म हामीहरूले सेल्टरमा ल्याएर राख्यौँ कि महिला दिदीबहिनीहरू धेरै जस्तो चाहिँ नि पेटमा बच्चै बोकेर आउनुभयो। तर त्यो भन्न नहुने कुरा हो, तर हामी महिलाहरूको कुरा भन्नै पर्ने हुन्छ, हामी लाज मान्नुपर्ने कुरै होइन यो। तर किनभने त्यहाँ काम गर्ने क्रममा त्यति बेला चाहिँ पेन्डामिकको बेलामा के भयो त भन्दा त्यहाँ हस्पिटलहरू बन्द भए, टाइममा चाहिँ नि ती उपचारहरू गर्न पाइएन र जुन काम गर्ने सिलसिलामा त्यसरी बच्चै बोकेर ल्याएर चाहिँ नि परिवारले अस्वीकार गरेको यो हामीहरूले तितो सत्य हिजोकै कुरा हो, त्यो धेरै पनि भएको छैन, होइन? त्यस कारणले त्यस्ता सेफ जोनहरू पनि हेर्न जरुरी छ, जहाँ कि हाम्रा कामदारहरू, हाम्रा नागरिकहरू चाहिँ सेफ जोन छैन भने नपठाउँदाखेरि हुन्छ, होइन? हुन त हाम्रो, मैले भने होइन फेरि यो कुरा, नेपालमा चाहिँ धेरैले भन्ने गर्छन् कि बुढाबुढीलाई वृद्ध भत्ता दिने अनि युवाहरूलाई चाहिँ विदेश पठाउने भन्दा अर्को कुनै उपलब्धि भएन नेपालको भन्ने कुराहरू एउटा आरोप आइरहेको छ। त्यो आरोप मैले भने होइन, फेरि यहीँबाट सुन्न आएको आरोपहरू हो। त्यस कारणले पनि त्यसलाई पनि हामीहरूले कसरी सहजीकरण गर्न सकिन्छ भन्नेमा हामीहरूले चाहिँ ध्यान दिउँ भन्न मैले खोजेँ। र अर्को कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ नि यो भोकेसनल ट्रेनिङ दिएर, जबकि यो हामीसँग यति धेरै सोर्सहरू छ कि मन्त्रालयमा, जुनसुकै मन्त्रालयमा जस्तो किसिमको पोलिसीमा भन्नुहुन्छ, तपाईँहरू इन्जिनियरिङमा भन्नुहोस्, डक्टरमा भन्नुहोस्, एकाउन्टेबिलिटी भन्नुहोस्, जुनसुकै कुरामा पनि त्यति दक्ष भएका गैर आवासीय नेपालीहरू भलन्टियरली काम गरिदिनको लागि उहाँहरू एकदमै हाँसी खुसी उहाँहरू राजी हुनुहुन्छ। र त्यस्तो खालको चाहिँ नि हामीले त्यो चाहिँ नि मन्त्रालयहरूसँग मिलेर हजुरहरूलाई कस्तो किसिमको चाहिँ नि सहयोग हामीले गर्न सकिन्छ, त्यो वास्तवमै गैर आवासीय नेपाली भनेकै हामी नेपाललाई कसरी सहयोग गर्न सकिन्छ र नेपालसँग हामी कसरी मिलेर काम गर्न सकिन्छ भन्ने हुनाले नै हामीले त्यो अर्गनाइजेसन खोलेको हो एउटा हिसाबले। होइन भने त हामीले यो नखोलेको भए हामी विदेशमा बसिरहेछौँ, त्यहीँ एउटा राम्रो कन्ट्रीमा बसिरहेछौँ, त्यो खासै यति दुःख गर्नु पर्थेन। एउटा आफ्नो देशको माया भएको हुनाले हामीले यी कुराहरू गरिरहेका छौँ। त्यस कारणले यो कुराहरूमा पनि यहाँहरूसँग मिलेर काम गर्नलाई अघि हाम्रो सचिवजीले चाहिँ भनिसक्नु भएको छ। यसको लागि हामी वैदेशिक रोजगार हेर्ने हाम्रो डिपार्टमेन्टहरू हेडहरू छन्, विभिन्न किसिमका हेडहरू छन्। जस्तै हाम्रो भोकेसनल ट्रेनिङको हेर्ने हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्थ्यो गणेश केसीज्यू, उहाँले पनि यसलाई कसरी हामीहरूले चाहिँ यहाँ कामदारहरूलाई दक्ष बनाउन सकिन्छ र त्यस्ता कामदारहरूलाई विदेशमा पठाउँदाखेरि उहाँहरूको चाहिँ नि जुन आय स्रोत हुन्छ त्यो पनि राम्रो हुनसक्छ। इभन नभए पनि नेपालमा पनि हामीहरूले त्यो किसिमको कामदारहरू बनायो भने यहीँ पनि राम्रो कामहरू गर्न सक्नुहुन्छ। एउटा सिकायो भने, एउटा एक्जाम्पलको लागि भन्दाखेरि यहाँ ब्युटिसियनहरू पनि एकदमै कमी देखिएको छ। महिलाहरू एउटा ब्युटिसियन पढाउनको लागि टिचर पनि यहाँ पाउन गाह्रो रहेछ, डक्टर इन्जिनियर बरु पाउन सजिलो रहेछ यहाँ, तर एउटा ब्युटिसियन पढाउने चाहिँ नि ब्युटिसियन एउटा ट्रेनर पाउन पनि गाह्रो रहेछ यहाँ। र त्यस्तो खालको ट्रेनर ल्याउनलाई हामीले कि इन्डियाबाट ल्याउनु पर्ने रहेछ, के भने चाहिँ थाइल्यान्ड क्यानाडाबाट ल्याउनु पर्ने रहेछ। भनेपछि त्यस्तो खालको एउटा बनाउँदाखेरि पनि त्यो उहाँहरूले यहीँ नै कैयौँ ब्युटी पार्लरहरू खोलेर पनि त्यसको महिलाहरूले आफ्नो चाहिँ आर्जन राम्रो गर्न सक्छन्, आफ्नो चाहिँ नि जीविका राम्रो सक्ने सिम्पल कुराहरू मात्रै मैले भनेको छु। यस्तै किसिमको हाम्रो थुप्रै विदेशहरूमा पठाउने क्रममा कारकै डेन्ट पेन्टको लागि काम गर्नेहरू, कारको मेकानिकल काम गर्नेहरू, यस्तोहरू धेरै खोजेका हुन्छन्, तर त्यो दक्ष नभएको हामीहरूले पठाउने भएको हुनाले उहाँहरूलाई धेरै त्यस्तो खालको दक्ष बनाउनको लागि पनि भोकेसनल ट्रेनिङ सम्बन्धीको काम गर्नको लागि पनि हामीले चाहिँ मन्त्रालयलाई हाम्रो उपाध्यक्ष हुनुहुन्छ गणेश केसीज्यू र वैदेशिक रोजगारको लागि काम गर्नलाई हाम्रो उपाध्यक्ष दिबी छेत्रीज्यू लगायत हाम्रो सचिवालय र हाम्रो अध्यक्षहरू सबैले यहाँहरूसँग समन्वय गर्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यिनै कुराहरूलाई राख्दै अहिले धेरै पनि भयो, हामी यसरी बिहानदेखि मिटिङ मिटिङ गरेका छौँ। अझ यहाँ त हामी त हिजैदेखि मिटिङको मिटिङमा छौँ र भोक पनि लागिसकेको छ होला। वास्तवमै अहिले भोक लागिरहेको बेलामा कतिपय त हाम्रो अलिअलि खासखुस खासखुस गर्ने बानी छ, त्यसले अलिकति अगाएका छौँ, तर पनि अलिक पेट चाहिँ खाली नै छ। त्यस कारणले पनि मलाई पनि चिठी दिनुभयो क्या तपाईँले, होइन, आजको कार्यक्रममा पनि आफ्नो अनि अलिकति वार्मअप गर्न खोजेको र भोक पनि लागिसकेको छ। र आजको यो सेसन वैदेशिक रोजगारको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्रम मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण निकायका व्यक्तित्वहरू, हाम्रो एनआरएन क्यानाडाका अध्यक्षज्यू होम के अरे दीपक गौतमज्यू, यसै गरी खगेन्द्र न्युपानेज्यू लगायत हाम्रो वैदेशिक रोजगारका हेरिराख्नुभएका डिपार्टमेन्ट हेड हाम्रो उपाध्यक्ष दिबी छेत्रीज्यू र हाम्रो महिला उपाध्यक्ष हाम्रो एस्मिन बेगमज्यू लगायत सम्पूर्ण हाम्रो युवा यङ जेनेरेटिक एकदमै चाहिँ नि राज रेग्मी लगायत हाम्रो चाहिँ नि परराष्ट्र मन्त्रालय, हाम्रो अर्थ मन्त्रालयका सहसचिवज्यू लगायत सबैलाई चाहिँ नि यो कार्यक्रममा सहभागी भइदिनु भएको र आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको सेसन यही नै अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद रविन्द्र थापाज्यू, अध्यक्ष एनआरएनए। एउटा चाहिँ हाम्रो ग्रुपको एउटा फोटो लिनको लागि मैले अध्यक्ष द्वयलाई एकजना त्यहीँ हुनुहुन्छ, उहाँलाई पहिला मञ्चमा बोलाउँछु, त्यसपछि चाहिँ ग्रुपमा फेरि।
सम्पूर्ण साथीहरू लामो थकानपछि अहिले हामी अब यसपछि डिनर पनि हुन्छ र समग्र रूपमा भोलिको हाम्रो कार्यक्रम सेक्सनको बारेमा अलिकति अपडेट दिन चाहन्छु म। हाम्रो भोलि 12मा बिहान 9 बजेदेखिको कार्यक्रम छ। यसमा चाहिँ कार्यक्रम चाहिँ युथ वुमनको यसको चाहिँ सेक्सन छ। तपाईँहरू सबैजनालाई 9 बजे चाहिँ उपस्थिति हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछिको कार्यक्रम 10:30 to 12 को छ। Department update policy program and initiative भन्ने छ। यो विषयमा पनि भोलि प्रोग्राम हुनेछ। र त्यसपछि तपाईँको 12 to 12:30 को छ reports from the regions and एनसिसीको साथीहरू, एनसिसी साथीहरूलाई म के भन्न चाहन्छु भने 12देखि 12:30को सेक्सन छ, please be in a time. Doctor Keshav महासचिवज्यूबाट चाहिँ त्यो सेक्सन स्टार्ट हुनेछ। र lunch break 12:30 to 1 lunch break, 1:30मा lunch brake, अनि त्यसपछि 1:30 to 4, 2:30मा कन्टिन्यू एनसिसीको प्रेजेन्टेसन स्टार्ट गरिनेछ। After all 12:30 to 15, 3:30को meeting financial need and way forward doctor Devi बस्नेतजीले गर्नुहुनेछ। अनि 3:30 बजेदेखि 4:30 बजेसम्म चाहिँ हाम्रो स्पोन्सर रिमार्क्स चाहिँ हाम्रो मिस्टर गणेश केसीज्यूले चाहिँ प्रेजेन्ट गर्नुहुनेछ। र त्यसपछिको हाम्रो प्रोग्राम भनेको डिक्लेरेसन्स एन्ड क्लोजिङ रिमार्क्स भन्ने छ। त्यसमा चाहिँ सम्माननीय हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चाहिँ क्लोजिङ रिमार्क्स हुनेछ र त्यो चाहिँ ठ्याक्कै 4 बजेर 15 मिनटमा चाहिँ क्लोजिङ हुन्छ र सबैजना साथीहरूलाई त्यही टाइम अनुसार तपाईँहरूले पाइसक्नु पनि भएको छ होला सबै हाम्रो प्रोग्राम सेड्युल त्यो हेरेर र बिहान 9 बजे चाहिँ हलमा उपस्थिति हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्टर अल हाम्रो अब अलिकता यसपछि चाहिँ हाम्रो चाहिँ कार्यक्रम अब डिनरतर्फ लागिनेछ। अनि एउटा कुरा चाहिँ नबोल्नु होला, आजको जति पनि साथीहरूले मोनिटर गर्नु भएको छ त्यसको प्रतिवेदन चाहिँ भोलि 12 बजेसम्म चाहिँ तपाईँले आफ्नो प्रतिवेदन तयार पारेर आफूले जुन सेक्सन चलाउनु भएको छ त्यो सेक्सनको चाहिँ पारेर लिएर आउनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। ल, thank you so much. Let's enjoy the night. Let's cocktail dinner.